सर्वचैतन्यरूपां ताम् आद्यां विद्यां च धीमहि बुद्धिं यानः प्रचोदयात्। बुद्धिं यानः प्रचोदयात्। ॐ शान्तिः शान्तिः शान्तिः। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, यज्ञ पुरुष भगवान को, यज्ञमा स्थापित पूजित देवहरूको, आद्याशक्ति जगदम्बा माता को, महाकाली महालक्ष्मी महासरस्वती को, उमा महेश्वर भगवान को, लक्ष्मी नारायण भगवान को, देवघाट धाम को, हरिहर भगवान को, भारद्वाज गोत्रीय समस्त कुल पितृहरूको, राष्ट्रदेव पशुपतिनाथ को, श्रीमद्देवीभागवत नवाह ज्ञान महायज्ञ को, वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वती पतये। हर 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 महादेव शम्भो। हामीहरू सुवेदी परिवारद्वारा समायोजित श्रीमद्देवीभागवत नवाह ज्ञान महायज्ञको अष्टम दिवसको दिवाकालीन सत्रमा आद्याशक्ति जगदम्बाका पावन प्रसङ्गहरूलाई श्रवण गर्नको लागि समुपस्थित भएका छौँ। यस पावन क्षणमा समुपस्थित यस यज्ञका गणेशज्यू, यस यज्ञमा आचार्यत्व निर्वहन गर्नुभएका आचार्य शिवलाल श्रीजालज्यू, श्रीमद्देवीभागवत महापुराणको मूल पाठ पारायणकर्ता आचार्य जगन्नाथ कण्डेलज्यू, अन्य यस यज्ञमा वर्णी भएर आफ्नो आफ्नो कार्य निर्वहन गर्नुभएका समस्त आचार्य गुरुदेवहरू, कर्ताको रूपमा दीक्षित भएर अग्र पंक्तिमा रहनुभएका समस्त सुवेदी कर्ता परिवारज्यूहरू, भगवानका गुणानुवाद गाएर हामीहरू सबैलाई आह्लादित गराउने, बीचबीचमा घुमाउने अनि झुमाउने सङ्गीतज्ञ बन्धुहरू, आज सरिता माताको पनि उपस्थिति सङ्गीतको रसलाई बढाउनको लागि उहाँको पनि उपस्थिति भएको छ र विभिन्न स्थानबाट आद्याशक्ति जगदम्बाका यी पावन प्रसङ्गहरूलाई श्रवण गर्नको लागि समुपस्थित हुनुभएका समस्त श्रद्धालु भक्त मुमुक्षुगणहरू र प्रविधिको रूपमा रहेर काम गरिरहेका प्राविधिक मित्रहरू, हामीहरू श्रीमद्देवीभागवत नवाह ज्ञान महायज्ञको आज आठौं दिनमा अष्टम दिवसमा समुपस्थित छौँ। सुरु नहुने बेलासम्म कहिलेदेखि सुरु होला, कहिले सुरु होला, कहिले सुरु होला भनेर गणना गर्दा गर्दा अब उपसंहार हुने बेला आइसकेको छ। यी पावन प्रसङ्गहरूलाई चिन्तन गर्ने, श्रवण गर्ने केवल आज अनि यो निमित्त 9 दिनको निमित्त बनाएर है, त्यसपछि चाहिँ जति पनि चिन्तन गर्न सकिन्छ। अब यो मान्नुस्, यो पण्डालमा चिन्तन गर्नको लागि अब आजसित 2 दिन अवशिष्ट छन्। यी 2 दिन पनि धेरै हुन्।
यदि भगवती आद्याशक्ति जगदम्बाको कृपा अनुकम्पा भयो भने एकै क्षणमा पनि कल्याण हुनको लागि धेरै समयको आवश्यकता हुँदैन। अल्प समयमा अल्पकालमा नै कल्याण सम्भव हुन्छ। स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्। स्वल्प अर्थात् थोरै मात्र पनि धर्म भयो भने त्यो थोरै धर्मले महान भन्दा पनि महान भयलाई, अधर्मलाई, पापलाई नष्ट गर्न सक्छ। हेर्नुहोस् त, आगाको त्यो फिलिङ्गो कत्रो हुन्छ। त्यो आगाको सानो फिलिङ्गोले ती ठुला ठुला परालका खरका टौवाहरूलाई एकै क्षणमा जलाएर भस्म गर्न सक्छ। त्यस्तै प्रकारले आद्याशक्ति जगदम्बाका यी पावन प्रसङ्ग, ज्ञान स्वरूपा यी आद्याशक्ति जगदम्बाका ती चिन्तन, ती चिन्तनले हाम्रो हृदयमा, हाम्रा अन्तःकरणमा रहेका अनादि अनन्तकालदेखि वासनाको रूपमा विद्यमान रहेका ती अशुभ भावनाहरूलाई, वासनाहरूलाई एकै क्षणमा नष्ट गर्नको लागि यी चरित्र समर्थ छ। जसरी अरुणोदय भयो, भगवान सूर्य उदित हुनुभयो भने अन्धकार नष्ट हुन्छ, उसलाई भगाउनु पर्दैन, कहाँ जान्छ थाहा हुँदैन। त्यस्तै प्रकारले यहाँ पनि यदि आद्याशक्ति जगदम्बाको कृपा भयो भने जन्म जन्मान्तरका ती अशुभ वासनाहरू नष्ट भएर जान्छन्। त्यही भएर मुखम करोति वाचालम पङ्गुम लङ्घयते गिरिम यत्कृपा तमहं वन्दे परमानन्द माधवम। मुखम करोति वाचालम, मुख अर्थात् बोल्न नसक्ने लाटो व्यक्ति पनि यदि परमात्माको आद्याशक्ति जगदम्बाको कृपा भयो भने वाचालम बोल्न सक्ने हुन्छ। पङ्गुम लङ्घयते गिरिम, पङ्गु भनेको लङ्गडो व्यक्ति, लङ्गडो व्यक्ति पनि ठुला ठुला पहाडहरूलाई अतिक्रमण गर्नको लागि, कैलाश मानस सरोवर पुग्नको लागि समर्थ हुन्छ यदि परमात्माको आद्याशक्ति जगदम्बाको कृपा भयो। यत्कृपा तमहं वन्दे परमानन्द माधवम, त्यस्ता परमात्माको आद्याशक्ति जगदम्बाको कृपा अनुकम्पा हामीहरूमाथि छ। यदि परमात्माको कृपा भयो भनेदेखि गरल सुधारिपु करहि मिताई गोपद सिन्धु अनल शीतलाई। गरल सुधा, गरल भनेको विष, विष पनि परमात्माको कृपा भयो भने सुधा अमृत। हेर्नुहोस् त, कौरवहरूले भीमलाई मार्नको लागि के गरेका थिए थाहा छ नि हजुरहरूलाई? विषका लड्डु बनाएर खुवाएका थिए। विष के के गरेनन् तिनीहरूले, तर परमात्माको कृपा कसैले केही गर्न सकेन। विषका लड्डु खुवाएर भीमलाई मार्नको लागि प्रयास गरेका थिए। भीम मर्ने कुरा त परै छोडिदिनुहोस्, एउटा हातमा 10,000 हात्तीको बल लिएर, त्यो कसको कृपा थियो? परमात्मा। त्यही परमात्माको कृपा भयो भने गरल सुधा, त्यो विष पनि के हुन्छ? अमृत हुन्छ। गरल सुधा रिपु करहि मिताई, रिपु अर्थात् शत्रु, शत्रु पनि मित्र बन्छ। शत्रुले पनि केही गर्न सक्दैन, मार्नको लागि भनेर आएको शत्रु पनि मित्र बन्छन्। अनि गोपद सिन्धु अनल शीतलाई, सिन्धु भनेको समुद्र, समुद्र पनि परमात्माको कृपा भयो भने त्यो व्यक्तिको लागि के भन्छ अरे भने गोपद, गाईको पद, अर्थात् मान्नुहोस् गाईको खुर, गाईले टेक्यो भने जत्रो खाल्टो बन्छ, अनि त्यो गाईको खुरले बनेको खाल्टो तर्नको लागि हामीलाई कतिको कठिन हुन्छ, जतिको त्यो सहज हुन्छ त्यस्तै प्रकारले समुद्र तर्नको लागि पनि कुनै कठिन हुँदैन यदि परमात्माको कृपा भयो। गोपद सिन्धु अनल शीतलाई, अनल भनेको अग्नि, अग्नि पनि के हुन्छ? शीतल हुन्छ। प्रहलादको प्रसङ्गमा हजुरहरूले सुन्नु, होलिकाले जलाउनको लागि भनेर काखमा राखेर चितामा अग्नि जलाएर बस्दै गर्दा होलिकाको शरीर त जल्यो, तर प्रहलादलाई केही पनि भएन, किनकि परमात्माको के थियो? कृपा थियो। परमात्मा कवच बनेर सुरक्षा गरिरहनु भएको थियो। परमात्माले सुरक्षा गर्नुभयो भने कहीँ पनि केही पनि आपत्ति। हामीहरू पनि यदि आद्याशक्ति जगदम्बालाई आफ्नो कवच बनाएर आद्याशक्ति जगदम्बामा समर्पित भएर ती साधनाहरू, आफ्ना यज्ञ अनुष्ठानहरू, नित्य नैमित्तिक कर्मको अनुष्ठान गर्दै गयौँ भने हामी पनि सुरक्षित हुन्छौँ। हामीलाई अन्य यी असामाजिक तत्त्वहरूले कहिल्यै पनि केही पनि गर्न सक्दैनन्, असमर्थ। त्यही भएर सदा सर्वदा हजुरहरू के गर्नुहोला, आफ्नो मनमा ती नवाक्षरी मन्त्र, नवार्ण मन्त्रको उच्चारण गरिरहनुहोला, तिनलाई गुनगुनाइरहनुहोला। यदि गुनगुनाइरहनु भयो भने तिनै नवार्ण मन्त्रले हजुर हामी सबैलाई के गर्छन्? सुरक्षा गर्छन्। हिजो हामीहरूले थोरै चिन्तन गरेका थियौँ, किनकि उपनिषदमा, वेदमा, पुराणमा जुन तत्त्वको बारेमा प्रतिपादन गरिएको छ त्यही तत्त्व यो नवार्ण मन्त्रमा प्रतिपादित छ। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे, यो जो नवार्ण मन्त्र, यही नवार्ण मन्त्रमा उपनिषदमा प्रतिपादन गरिएको ब्रह्मको जो लक्षण हो सत्यम ज्ञानम अनन्तम ब्रह्म, पुराणमा प्रतिपादन गरिएको जो ब्रह्मको लक्षण हो सच्चिदानन्द रूपाय, उपनिषदमा छ सत्यम ज्ञानम अनन्तम ब्रह्म, त्यो ब्रह्म तत्त्व सत्य, सत्य अर्थात् जसको कहिल्यै पनि वाद हुँदैन, जसलाई निषेध गर्न सकिँदैन। त्रैकालाबाध्यत्वं सत्यत्वं, जसको तिनै कालमा वाद हुँदैन, पहिला पनि थियो, अहिले पनि छ, पछि पनि रहन्छ। हामीहरूको हेर्नुहोस् त, यो शरीर बाल्य अवस्थामा अलगै थियो, यौवन अवस्थामा अलगै भयो, प्रौढ अवस्थामा अलग बन्यो, वृद्धावस्थामा गएर अलग बन्छ, परिवर्तन हुन्छ। यी शरीरका 6 प्रकारका विकार छन् हाम्रो शरीरमा। अस्ति, जायते, वर्धते, विपरिणमते, अपक्षीयते, विनश्यति। पहिला यसको कहीँ अस्तित्व छ, अस्तित्व भइसकेपछि यो के हुन्छ? उत्पन्न हुन्छ, जायते, उत्पन्न हुन्छ। अनि उत्पन्न भयो भने बिस्तारै बिस्तारै वर्धते, बढ्दै जान्छ। बढ्दै बढ्दै गयो भने अङ्ग प्रत्यङ्ग आदिमा हाम्रा शरीरका अवयवहरू प्रत्येक क्षणमा उपचय अनि अपचय भइरहन्छन्। तपाईँहरू के छ? परिणामी छ, परिवर्तनशील छ। हुन त हामीले के भन्छौँ, 20 वर्ष, 30 वर्ष, 50, 60, 80, 90 वर्ष पछि पनि त्यही शरीर हो भन्छ। तर विचार गर्ने हो भने त्यो होइन। प्रत्येक क्षण क्षणमा यो शरीर परिवर्तनशील छ। कसरी परिवर्तनशील छ भनेर चिन्तन गर्नुहुन्छ भने हजुरहरूले झरना हेर्नुहुन्छ नि, झरना बगिरहेको झरना, बगिरहेको खोलो, त्यही खोलो हो भन्नुहुन्छ हजुरले। तर त्यही भएको भए अगाडि गएर त्यत्रो पानी जम्मा नहुनु पर्ने, त्यो त गइरहेको छ। त्यही झरना भन्नुहुन्छ, हिजो अस्ति एक महिना पहिला हेरेको त्यो झरना होइन, त्यो त परिवर्तन भइसक्यो। त्यहाँबाट झरेर तल गएर कति पानी जम्मा भइसक्यो, तर हामी आज गएर के भन्छौँ? त्यही हो। अब हजुरहरूले घटस्थापनाको दिन दीप प्रज्वलन गर्नुभयो, त्यो दीप जलिरहेको छ, त हामीले के भन्छौँ? त्यो दिन बालेको दीप यही हो भन्छौँ, तर विचार गर्नुहोस् त्यो दिन बालेको दीप यो होइन। यदि त्यही दीप भएको भए त्यो दिन राखेको घिउ त्यही हुनुपर्ने, त्यो दिन राखेको बत्ती बर्ती जति थियो त्यति हुनुपर्ने, त्यो बत्तीमा पनि कमी भयो, घिउ पनि कति हजुरले थपिसक्नुभयो। त्यो दीपको लौह ज्योति प्रत्येक क्षण क्षणमा परिवर्तनशील छ। त्यसकारण यो सारा संसार पनि त्यही दीपको ज्योति झैँ, झरनाको पानी झैँ, खोलो झैँ परिवर्तनशील छ। तर यो शरीर पनि के छ? परिणामी। अस्ति जायते वर्धते विपरिणमते, अनि विपरिणाम भयो भने अपक्षीयते, बिस्तारै बिस्तारै अब सानो हुँदै जान्छ नि।
खाना पनि कम हुन्छ, अनि त्यसपछि शरीर पनि बिस्तारै बिस्तारै के हुन्छ, सानो सानो हुँदै जान्छ। सबै गति एउटै हो। हेर्नुहोस्, हाम्रो शरीरको चिन्तन गर्नुहोस् अथवा त्यो वृक्षमा फुलेको कुनै फुलको चिन्तन गर्नुहोस्, त्यो फुलको जस्तो प्रकारको गति त्यस्तै प्रकारको गति हाम्रो यो शरीरको पनि हुन्छ। त्यो विपरिणाम भयो भने बिस्तारै बिस्तारै अपक्षीयते अनि विनश्यति, नष्ट हुन्छ। त्यो नष्ट हुने पदार्थ कहिल्यै पनि सत हुन सक्दैन, शाश्वत हुन सक्दैन। तर त्यो परमात्माको स्वरूप कस्तो छ त भन्दा सत। त्यो पहिला पनि थियो, अहिले पनि छ र पछि पनि रहन्छ। मान्नुहोस्, बाल्य अवस्थामा हजुरले जो वस्तुको अनुभव गर्नुभएको थियो त्यो वस्तुको स्मृति, त्यो वस्तुको स्मरण अहिले हजुरलाई छ। त्यो चिन्तन गर्ने पदार्थ एउटै हो, जसले पहिला अनुभव गरेको थियो त्यसैले अहिले स्मरण गर्दैछ, त्यो परिवर्तन हुँदैन। त्यही सत्स्वरूप के हो? परमात्मा। सत भनेको भूत भविष्य वर्तमान तिनै कालमा जसको पनि निषेध गर्न सकिँदैन, अपरिवर्तनशील छ, त्यसलाई भनिन्छ सत। अनि अर्को चित्त। चित्त भनेको ज्ञान। कुनै पनि सामान्यभन्दा सामान्य कार्यलाई सम्पन्न गर्नको लागि ज्ञानको आवश्यकता हुन्छ। त्यो ज्ञानको अर्को नाम हो मान्नुहोस् बुद्धि। सर्व व्यवहार हेतुर गुणो बुद्धिर्ज्ञानम। सम्पूर्ण व्यवहारको लागि कारण भएको जो गुण विशेष त्यसको नाम के हो? बुद्धि, ज्ञान। त्यही के हो? परमात्मा सत्स्वरूप, त्यसलाई भनिन्छ चित्त। एउटा हुन्छ चिन्मय अनि अर्को हुन्छ मृण्मय। मृण्मय भनेको मृत्युमय, जसको मृत्यु हुन्छ। चिन्मय भनेको जसको मृत्यु कहिल्यै पनि हुँदैन, आफ्नो स्वरूपमा एकमेक भएर रहन्छ, त्यसलाई भनिन्छ के? चित्त। त्यो परमात्मा कस्तो? चिन्मय। अनि सत चित आनन्द। बृहदारण्यको उपनिषदमा प्रसङ्ग आउँछ, तस्य मात्राम उपजीवन्ती, त्यही आनन्द स्वरूप परमात्माको यत्किञ्चित मात्रालाई लिएर हामीहरू जीवित छौँ, आनन्दित छौँ। यदि आनन्द नहुने हो भने व्यक्ति कहिलेसम्म बाँच्न सक्छ भन्नुहोस् त? धेरै समय उसको रहँदैन। त्यो आनन्द पनि के हो? परमात्माको स्वरूप। त्यो सत्यम ज्ञानम अनन्तम, अर्थात् अनन्त, जसको कहिल्यै पनि अन्त हुनेवाला छैन, अनन्त। उपनिषदमा ब्रह्मसूत्रमा जहाँ ब्रह्मको लक्षण सत्यम ज्ञानम अनन्तम बताइएको छ, त्यही पुराणहरू हजुरहरूले हेर्दै जाँदा सच्चिदानन्द रूपाय, सत्स्वरूप, चित्स्वरूप अनि आनन्द स्वरूप। सत घन, चित घन अनि आनन्द घन। घन भनेको पुरै भरिएको, त्यसमा कुनै पनि कमी छैन। जसरी घन पुरै भरिएको हुन्छ नि, ठोस हुन्छ, भित्र कोही खाली ठाउँ हुँदैन। त्यस्तै यो परमात्मा पनि सत घन, चित घन अनि आनन्द घन। त्यो सतघन, चित घन, आनन्द घन स्वरूप परमात्मालाई प्रतिपादन गर्ने यी के हुन्? नवार्ण मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। अर्थात् चिन्तन गर्नुभयो भने यी मन्त्रदेखि अतिरिक्त अरू केही पनि, जति पनि हामीले पुराणको चिन्तन गर्छौँ, उपनिषदको चिन्तन गर्छौँ, वेदको चिन्तन गर्छौँ, अन्य अन्य ग्रन्थको चिन्तन गर्छौँ, यिनै तत्त्वको प्रतिपादन हो, यिनै तत्त्वको चिन्तन हो। अब यही नवार्ण मन्त्र अन्तर्गत नै ब्रह्मा, विष्णु, महेश, महाकाली, महालक्ष्मी, महासरस्वती, सृष्टि स्थिति लय कर्तृत्व आदि पनि यिनै आद्याशक्ति जगदम्बाको शक्तिको माध्यमले सबै सम्पन्न हुन्छ भन्ने आजसम्म हामीहरूले के गरेका छौँ, यहाँ चिन्तन आइरहेको छ। जति पनि देवताहरू सबै अन्तिममा गएर आद्याशक्ति जगदम्बाको उपासना साधना गरेर उहाँकै कृपाद्वारा सम्पूर्ण कार्य गर्नको लागि समर्थ हुन्छ। अनि यिनै आद्याशक्ति जगदम्बाको यो सत्स्वरूप, चित्स्वरूप, आनन्द स्वरूप वृत्तिद्वारा ती आसुरी वृत्तिहरूको संहार पनि सम्भव हुन्छ। जति पनि असुरहरू नाम जे जे पनि दिनुहोस्, चण्ड आउन्, मुण्ड आउन्, शुम्भ आउन्, निशुम्भ आउन्, महिषासुर आउन्, यी सबै जति पनि नाम लिनुहोस् सबै के हुन्? हाम्रा यी अन्तःकरणमा रहेका अशुभ नराम्रा वृत्तिहरू। ती नराम्रा वृत्तिहरूलाई नष्ट गर्नको लागि राम्रा वृत्ति, राम्रा वृत्ति भनेका दैवी वृत्ति, त्यो दैवी वृत्तिको आवश्यकता हुन्छ। त्यो दैवी वृत्तिको माध्यमले यी सबै आसुरी वृत्तिहरूको नाश सम्भव हुन्छ। हामीहरूले हिजो यी सबै चर्चा चिन्तन गर्यौं। अब अगाडि गइसकेपछि अब यहाँ प्रसङ्ग चिन्तन गर्ने विषयहरू धेरै प्रशस्त छन्। यत्सारभूतं तदुपासनीयं हंसो यथा क्षीरमिवाम्बुमध्यात्। अपार छन् शास्त्रहरू, अनन्त छन् शास्त्रहरू, तर समय हाम्रो के छ? अल्प छ। बुद्धि पनि हाम्रो अल्प छ। त्यो अल्पकालमा सबै चिन्तन गर्न सकिँदैन। त्यो भएर के गर्ने? सारभूत तत्त्व, जो सारभूत तत्त्व हो त्यसलाई के गर्न पर्यो? ग्रहण गर्ने। कसरी? जसरी हाँसले पानी र दुध एक ठाउँमा छ भने दुधलाई मात्रै के गर्छ? लिन्छ, पानीलाई के गर्छ? छोडिदिन्छ। दुध रूप सार, दुध रूपी अमृतलाई ग्रहण गरेर अरू के गर्न पर्यो? परित्याग गरिदिनु पर्यो। कसरी? पलालमिव धान्यार्थी त्यजेद ग्रन्थम अशेषत। पलाल भनेको पराल। धान चाहने व्यक्तिले धान रोपेर अनि त्यसपछि गएर धान लिन्छ, पराललाई के गरिदिन्छ? छोडिदिन्छ। हाम्रोमा त पराल खुवाउने प्रचलन छ गाईबस्तुलाई। अब उता इन्डियातिर उता उता जानुभयो भने पराल खुवाउँदैनन्, बरु गहुँको भुस खुवाउँछन्। त्यो गाईबस्तुको लागि स्वस्थकर भएको कारणले गर्दा गहुँ पुरै रुखैसित पुरै काटेर त्यसलाई भुस बनाएर अनि त्यसपछि अरू अरू चिज मिलाएर खुवाउँछन्। धानको सिधै के गरिदिन्छन्? धान निकालेर अनि परालमा आगो लगाइदिन्छन्। त्यस्तै यहाँ पनि पलाल निवधान्यार्थी त्यजेद ग्रन्थम अशेषत। त्यो तत्त्वलाई साक्षात्कार गरिसकेपछि यो ग्रन्थलाई पनि के गर्नु? ग्रन्थको भारी पनि नबोक्नु, ग्रन्थलाई पनि परित्याग गरिदिनु भनेको छ। त्यसकारण हामीहरू पनि के गर्ने? जो जो सारभूत तत्त्व छ त्यसलाई ग्रहण गर्ने, अरू अरूलाई बिस्तारै बिस्तारै सारभूत ग्रहण गरेर फेरि पहिला अध्ययन गर्नु। महाराज युधिष्ठिरको कीर्ति, हरिश्चन्द्रको कीर्ति सत्यलाई लिएर थियो। आफूले गरेको प्रतिज्ञा केही गरी पनि उल्लङ्घन नहोस् भनेर गर्ने सत्यवादी हरिश्चन्द्रको नाम प्रसिद्ध छ। त यहाँ पनि राजा हरिश्चन्द्र, अब हरिश्चन्द्र राजालाई पनि धेरै समयसम्म सन्तति पुत्र भएनन्। नभइसकेपछि उहाँ पनि चिन्तित हुनुभयो, किनकि सद्गृहस्थहरू गृहस्थ आश्रममा प्रवेश गरिसकेपछि सन्ततिको आवश्यकता हुन्छ। धेरै पटक यहाँ पनि प्रसङ्ग आइसक्यो, अपुत्रस्य गतिर्नास्ति, जसका पुत्र छैनन्, सन्तति छैनन्, ती सद्गृहस्थहरूको गति हुँदैन, तर पुत्रको आवश्यकता हुन्छ। धेरै समयसम्म पुत्र प्राप्त नभइसकेपछि यता राजा हरिश्चन्द्र प्रार्थना गर्दै हुनुहुन्छ गएर, दैवज्ञोसी भवान कामम मन्त्र विद्या विशारद उपायम कुरु धर्मज्ञ सन्ततेर्मम मानद। कोसँग गएर? वशिष्ठ मुनिसँग गएर। त्यही भएर के बताइएको छ भन्नुहुन्छ भने दैवाधीनम जगत सर्वम मन्त्राधीनम ते देवता ते मन्त्रा ब्राह्मणाधीन तस्माद् ब्राह्मण देवता। दैवाधीनम जगत सर्वम, यो सम्पूर्ण चराचर जगत कसको अधीनमा छ? दैवको अधीनमा छ, परमात्माको अधीनमा छ। हाम्रो हातमा छ त? यदि हाम्रो हातमा हुन्थ्यो, हामीले जे भन्छौँ त्यो हुन्थ्यो भनेदेखि त हामीले के के भन्ने थियौँ होला भन्नुहोस् त। यो संसारलाई उलट पुलट पारेर यो सारा संसारको नक्सा पुरै परिवर्तन गरिदिनुहुन्थ्यो, क्षण क्षणमा परिवर्तन गरिदिन्थ्यो। त दैवाधीनम जगत सर्वम, सम्पूर्ण चराचर जगत के छ? दैवको अधीनमा छ। अनि ती देवता कसका अधीनमा छन्? मन्त्राधीनम ती देवता, ती देवता मन्त्रको अधीनमा छन्। त्यही भएर हेर्नुहोस् त, कुन्ती माताले ती मन्त्रहरूद्वारा देवतालाई आह्वान गर्दै गर्दा सबै देवताहरू आए कि आएनन्? सबै देवताहरू आएर धर्मराज युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेवको उत्पत्ति तिनै देवताहरूको माध्यमबाट भयो। त्यो देवताहरू कसको अधीनमा रहेछन्? मन्त्रको अधीनमा। अनि ती मन्त्र कसको अधीनमा छन्? ते मन्त्रा ब्राह्मणाधीना, ती मन्त्र ब्राह्मणका अधीनमा छन्। फेरि ती मन्त्र पनि कसरी उच्चारण गर्नु पर्यो? शुद्ध उच्चारण गर्नु पर्यो। ह्रस्व, दीर्घ, प्लुत, उदात्त, अनुदात्त, स्वरित, यी अलग अलग प्रकारका जो विधि विधान छन् ती विधि विधान पूर्वक त्यसरी उच्चारण गर्नुभयो भने काम गर्छन्, नभए फेरि विधि विधानले उच्चारण गर्नु भएन भने काम गर्दैनन्, तिनले दुःख पनि दिन्छ। ते मन्त्रा ब्राह्मणाधीना तस्मात् ब्राह्मण देवता। ती मन्त्रहरू पनि ब्राह्मणको अधीनमा भएको कारणले गर्दा ब्राह्मणलाई के भनेको? देव र देवता। भूदेव भन्छन्, भूदेव। भू भने कि पृथ्वी, पृथ्वीमा भएका देवताको त भन्दा ब्राह्मण यदि आफ्नो नित्य नैमित्तिक कर्ममा नीति नियममा छन् अनि वेदादि शास्त्रको अध्ययन गरेका छन् भने ती के हुन्? साक्षात् ब्राह्मण हुन्। त्यो भएर यो धरामा साक्षात् ब्राह्मणका दुईवटा, भगवानका दुईवटा मुख छन्। भगवानका दुईवटा मुख, एउटा ब्राह्मण अनि अर्को अग्नि। अग्निमा के गर्नुहुन्छ हजुरले? स्वाहा। अग्निदेव प्रसन्न हुनुहुन्छ। अनि ब्राह्मणलाई पनि स्वादिष्ट मिठो मिठो वस्तु बनाएर खुवाउनु भयो भने ब्राह्मणहरूले के भन्छन्? आहा। अग्निले भन्ने भए स्वाहा, अग्निमा स्वाहा, अनि ब्राह्मणलाई खुवाउनु भयो भने आहा। यी दुईवटालाई प्रसन्न गर्नुभयो भने के हुनुहुन्छ? देवता प्रसन्न हुन्छ। त्यो भएर ब्राह्मण भोजनको के छ ठुलो महत्त्व। ब्राह्मण भोजन गराइसकेपछि फेरि भोजन गराएर यत्तिकै नछोड्नु होला नि, यज्ञ पुरा हुँदैन। यज्ञकी पत्नीको नाम के हो? कुम्भकर्णकी पत्नीको नाम त कण्ठै छ होइन त, निद्रा, निद्रा देवी। त्यस्तै गरी यज्ञकी पत्नीको नाम, यज्ञकी धर्मपत्नीको नाम के हो? दक्षिणा देवी। यज्ञकी पत्नीको नाम दक्षिणा। यदि दक्षिणा दिनु भएन भने यज्ञ पूर्ण हुँदैन। तर ब्राह्मण भोजन गराइसकेपछि के गर्नु होला? जति सक्नुहुन्छ दान दक्षिणा गर्नु होला। त्यो भएर अग्नि देवतालाई स्वाहा अनि ब्राह्मण देवतालाई आहा, यो भयो भने भगवान प्रसन्न हुनुहुन्छ। त्यो भएर यहाँ राजा हरिश्चन्द्रले वशिष्ठ मुनि कहाँ गएर के भन्नुभयो? दैवज्ञोसि भवान कामम मन्त्र विद्या विशारद। हजुर दैवज्ञ हुनुहुन्छ। दैवज्ञ भनेर ज्योतिषीलाई पनि भनिन्छ है, ज्योतिषी, ग्रह गोचर आदि जान्ने व्यक्तिलाई पनि दैवज्ञ। हजुर मन्त्र विद्याको विशारद हुनुहुन्छ। सम्पूर्ण मन्त्र, कुन मन्त्रले के काम गर्छ भन्ने हजुरलाई सबैलाई थाहा छ। त्यसकारण म सन्तति विहीन छु भने यो सन्तति कसरी प्राप्त हुन सक्छन् त्यो उपाय गर्नुहोस्। उपायम कुरु धर्मज्ञ सन्ततेर मम मानद। किन? किनकि हजुरहरू जस्ता मुनिहरूबाट, विद्वानहरूबाट मैले सुनेको छु, अपुत्रस्य गतिर्नास्ति जानामि द्विजसत्तम कस्मात् उपेक्षसे जानन् दुःखम माम दुःखम मम च शक्तिमान। हजुरहरू जस्ता द्विजसत्तम ब्राह्मणहरूमा श्रेष्ठ व्यक्तिहरूबाट मैले सुनेको छु पुत्र नभएसम्म गति हुँदैन, तर मलाई पुत्र प्राप्तिको आवश्यकता चिन्ता छ। भनिसकेपछि वशिष्ठ मुनिले के भन्नुभयो? ठिक छ, यदि हजुरलाई पुत्र प्राप्त गर्ने इच्छा छ, सन्ततिको इच्छा छ भनेदेखि एउटा उपाय छ। वरुणादधिको नास्ति देव सन्तानदायक तमाराधय धर्मिष्ठ कार्यसिद्धिर्भविष्यति। सन्तान प्रदान गर्नको लागि वरुणदेव जतिको अरू कुनै पनि देवता हुनुहुन्न। हजुरले के गर्नुहोस्? वरुणदेवको आराधना गर्नुहोस्, वरुणदेवलाई प्रसन्न गर्नुहोस्, पक्कै पनि हजुरको के हुन्छ? कार्यसिद्धि हुन्छ। एउटा कुरा यो विचार गर्नुहोला, यदि प्रारब्धमा नभए पनि विधिले विधाताले हाम्रो प्रारब्धमा नलेखिदिए तापनि हामीले पुरुषार्थ गऱ्यौँ भने त्यो कार्य सफल हुन सक्छ। प्रारब्धलाई पनि पुरुषार्थले जित्न सक्छ। मेरो प्रारब्ध यस्तै रहेछ भनेर हात बन्द गरेर बस्यौँ भने प्राप्त हुनेवाला छैन। उद्योगे नास्ति दारिद्र्यम जपतो नास्ति पातकम मौने च कलहो नास्ति नास्ति जागरिते भयम। उद्योगी नास्ति दारिद्र्यम, यदि कसैले उद्यम गर्छ, व्यापार आदि काम गर्छ भने त्यसलाई कहिल्यै पनि दरिद्रता, उद्यमै गर्दैन, परिश्रम नै गरेन भने त त्यो दरिद्र पनि बन्न सक्छ।
उद्योगे नास्ति दारिद्र्यम जपतो नास्ति पातकम। अन्य यज्ञ आदि अनुष्ठान गर्दै गर्दा हजुरलाई केही कमी कमजोरी भयो भने पाप लाग्न सक्छ, पातक लाग्न सक्छ, तर जपबाट कुनै पनि पातक लाग्नेवाला छैन। आनन्दपूर्वक के गर्नुहोस्, बसेर भगवानको नाम जप गर्नुहोस्, त्यसबाट पाप लाग्नेवाला छैन। तर मन्त्र कस्तो हुनु पर्यो, फेरि शुद्ध जप्नु पर्यो नि। जपतो नास्ति पातकम मौने च कलहो नास्ति नास्ति जागरिते भयम। मौन हुनुभयो भने कलहो नास्ति, अब त्यहाँ कलह झगडा हुँदैन। नास्ति जागरिते भयम, यदि जागेका छौँ, सत र असतको बारेमा विवेक भएको छ, सत र असतको ज्ञान गरेका छौँ भने त्यहाँ भय हुँदैन। भय कहाँ हुन्छ? जहिले जानिँदैन। नयाँ ठाउँमा गयो भने भय हुन्छ, तर जानियो भने त्यहाँ भय। त्यही भएर के गर्नु पर्यो, उद्योग गर्यो भने पुरुषार्थलाई पनि के गर्न, प्रारब्धलाई पनि के गर्न सकिन्छ, जित्न सकिन्छ। तर के हुनु पर्यो, अनि यसमा साधु सन्त आदिको कृपा भयो भने पनि त्यो असम्भव पनि के हुन्छ, सम्भव हुन्छ। हजुरहरू वाराणसी जानुभएको छ? काशी, काशी भन्नुहोस्, वाराणसी भन्नुहोस्, बनारस भन्नुहोस्, एउटै हो। अङ्ग्रेजहरूले वाराणसी भन्न नजानेर के भने बनारस, बनारस। त्यही के हो वाराणसी। वाराणसी भनेको के हो भन्नुहुन्छ भने त्यहाँ दुईवटी नदी छन्, एउटी वरुणा अनि अर्की असी। वरुणा अनि असी, यी वरुणा अनि असीको जहाँ सङ्गम हुन्छ त्यसैको नाम के हो? वाराणसी। त्यसैलाई भनिन्छ काशी। काश्यते प्रकाश्यते इति काशी। जसको अन्यत्र केही पनि गति छैन भने त्यो व्यक्ति वाराणसीमा गयो भने त्यसको केही न केही गति हुन्छ। यस्य क्वापि गतिर्नास्ति तस्य वाराणसी गति। हो, त्यो वाराणसीमा एउटा मठ छ बनारसमा। अब हजुरहरू त्यहाँ गएर बस्नुभएको छ, घुम्नुभएको छ, उहाँहरूलाई थाहा छ, नभएकोलाई थाहा नहुन सक्छ। एउटा मठ छ किनाराम मठ। किनकि किनाराम नाम गरेका त्यहाँ एकजना बाबा हुनुहुन्थ्यो, अघोरी बाबा। देवघाट त जानुभएको छ हजुरहरू? कि जानुभएको छैन? देवघाट नगएकाले हात उठाउनुहोस् त, को को हुनुहुन्छ यहाँ? उठेन त। देवघाट गएकाले उठाउनुहोस्, को को जानुभएको छ देवघाट? नारायण हरिलाई सबै पुग्नु भएछ। हरिहर भगवानको। त्यो देवघाट गइसकेपछि हजुरहरू कालीगण्डकी र त्रिशुलीको सङ्गममा जानुभएको होला। त्यहाँ जाने बेलामा एउटा आश्रम आउँछ, अघोरी आश्रम, अघोरी आश्रम। त्यही अघोरी आश्रम त्यस्तै प्रकारले उहाँ पनि वाराणसीमा एउटा बाबा हुनुहुन्थ्यो, अघोरी किनाराम बाबा। किनाराम बाबा यो प्रसङ्ग कहिलेको भन्नुहुन्छ भने तुलसीदासजीको समयको, जसले रामचरित मानस लेख्नुभयो। अनि तुलसीदासजी कहाँ एकजना, अब यो पुरै वाराणसीको त्यहाँको गल्ली गल्ली पुरै पुरै याद आउँछ है, जो जो जानुभएको छ उहाँलाई, जो जानुभएको छैन उहाँलाई आउँदैन, किनकि राजा हरिश्चन्द्रको प्रसङ्ग आउँदैछ। हरिश्चन्द्र राजाद्वारा राजाले त्यहाँ डोम राजा कहाँ काम गरेको घाटको नाम हो हरिश्चन्द्र घाट। अहिले पनि त्यहाँ लास आदि जलाउने गर्छ। दुईवटा घाट छन्, एउटा मणिकर्णिका घाट अनि अर्को हरिश्चन्द्र घाट। त्यो दशाश्वमेध घाटमा एकजना कुनै सेठ रहेछन्, उनी तुलसीदासजी कहाँ जान्थे सत्सङ्ग गर्नको लागि, शास्त्र चिन्तन गर्नको लागि। त्यो तुलसीदासजी कहाँ जाँदै गर्दा उनले धेरै समयसम्म सत्सङ्ग चिन्तन गर्दै गए। एक दिन प्रसङ्ग हुँदै गर्दा त्यो सेठलाई अलिकति दुखी देख्नु भएछ तुलसीदासजी। होइन, तिमीलाई के चिन्ता पर्यो, तिमी दुखी छौ भन्दै गर्दा तुलसीदासजीलाई त्यो सेठले भन्यो, सबै मेरो सम्पत्ति पनि छ, सबै छ, अनुकूल स्थिति छ, तर मेरा सन्तति छैनन्। सन्तान नभएको कारणले गर्दा म दुखी छु। पछि गएर मेरो यो सम्पत्तिको उपभोग कसले गर्ला, उत्तराधिकारी को होला, यसको म चिन्तामा छु भनिसकेपछि तुलसीदासजीले भन्नुभयो, ठिक छ, त्यसो भए चिन्ता नगर। तुलसीदासजीको विशेषता के थियो? वाराणसी हजुरहरू गएका व्यक्तिले सङ्कट मोचन हनुमानको मन्दिर याद छ कि छैन? सङ्कट मोचन हनुमान। त तुलसीदासजी दिनको ठिक 12 बजे सङ्कट मोचन मन्दिरमा जानुहुन्थ्यो।
12 बजे तुलसीदासजीलाई हनुमानजीले साक्षात दर्शन दिनुहुन्थ्यो। अनि के सोध्नुपर्ने हो, के शङ्का छ, शङ्काको समाधान गर्नुपर्ने तुलसीदासजीले त्यही बेलामा सोध्नुहुन्थ्यो, गर्नुहुन्थ्यो। अनि सेठ चिन्तित थिए, तुलसीदासजी कहाँ आइरहे, यिनको चिन्ताको निवारण गर्नु पर्यो भनेर हनुमानजीलाई सोध्नु भएछ तुलसीदासजी, अमुक भक्त मेरा आउँछ, उसले सन्तानको इच्छा गरेको छ, भगवान उसका सन्तान छन् कि छैनन् भनेर भनिसकेपछि हनुमानजीले भन्नुभएछ उसका सन्तान छैनन्, यति जन्मसम्म उसका सन्तान प्रारब्धमा छैन भन्दैन। भनिसकेपछि तुलसीदासजी फर्केर आउनुभयो। भोलिपल्ट ती सेठ पनि तुलसीदासजी कहाँ पुगे अनि हनुमानजीले भनेको सूचना तुलसीदासजीले सुनाइदिनु। सुनाइदिइसकेपछि ती सेठ फर्केर जाँदै थिए। त्यो मठ पनि उतैतिर छ, सङ्कटमोचनतिर, दुर्गा घाटतिर, दुर्गाकुण्डतिर। त्यहाँबाट आफ्नो घर जानको लागि, दशाश्वमेध जानको लागि हरिश्चन्द्र घाटतिर निक्लेर अनि उनी जाँदै थिए। यही भदौ असोजको समय थियो, भागीरथी नदीमा बाढ आएको थियो। बाढीले गर्दा माथि माथिसम्म नदी थिइन्। किनाराम बाबा त्यही भागीरथी नदीको किनारमा, भागीरथीको किनारमा बसेर बाढीले बगाएर ल्याएर आएको लास एउटा हातले लास समात्नु भएको अरे, अनि अर्को हातले त्यही लासलाई निकाल्दै भोजन गर्दै गर्नुभएको। अघोरी बाबा भोजन गर्दै गरेको देखिसकेपछि ती सेठ डराए, अब यी किनाराम बाबा यहाँ रहेछन्, मलाई के भन्ने हुन्, के के सुन्नुपर्छ भनेर। अनि ती सेठ लुकेर त्यो गल्लीबाट भित्रतिरबाट जाँदै रहेछन्। उता भागीरथीतिर फर्केर हेरेका किनाराम बाबाले त्यो सेठ लुकेर गएको थाहा पाउनुभयो। ए कहाँ जाँदैछस्? यता। डराइ डराइ आए। आइसकेपछि ए तुलसी कहाँ गएको थिएँ छोरो माग्न, दिएन, झन् झस्याङ्ग भयो। अनि त्यसपछि किनाराम बाबाले के गर्नुभयो, लास समातेर खाँदै हुनुहुन्थ्यो, त्यसैबाट दुईटा टुक्रा निकाल्नु भएछ, निकालेर ले भनेर फालिदिनु भएको। त्यो सेठको हातमा पुग्ने बेला दुईवटा स्याउ बनेछ, त्यो मांसका टुक्रा दुईवटा स्याउ बने। यिनी फल लगाएर खुवाउनु श्रीमतीलाई, अमुक अमुक व्रत यस्तो यस्तो प्रकारले भोजन गर्नु, सन्तान हुन्छन् जा। पठाइदिइसकेपछि ती सेठ गएर आफ्नी धर्मपत्नीलाई त्यो फल दिए। अनि किनाराम बाबाले भने अनुरूप उनले पनि व्रत अनुष्ठान आदि गर्दै गइन्। बिस्तारै बिस्तारै वर्ष पुगिसकेपछि समयमा उनको के भयो, सन्तति दुईवटा भएछैन के पछि जोडु भइसकेपछि उनीहरू पनि स्वस्थ हुँदै गए, बढ्दै गए। अब यता सेठजी पनि तुलसीदासजीका सत्सङ्ग गर्न आउँदै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो। अलि समय वर्ष बित्यो, कहानी घटना केही पनि भन्नुभएको छैन तुलसीदाससँग सेठले। अनि धेरै वर्ष 5-6 वर्ष बित्दै गयो, ती छोरा हिँड्ने लायक भए। भइसकेपछि एक दिन छोरालाई डोराउँदै डोराउँदै तुलसीदासजी कहाँ लिएर पुगेछ। पुगिसकेपछि तुलसीदासजीले सोध्नुभयो, यसका त सन्तान छैनन्, हनुमानजीलाई मैले सोधेको हुँ, अरू कुनै छिमेकबाट कहीँबाट लिएर आएको होला भनेर तुलसीदासजीले सोध्नुभयो, यी कसका हुन्, कहाँबाट लिएर आयो भन्दै गर्दा ती सेठले भन्छन्, भगवान् हजुरकै कृपा, यी सबै हजुरकै हुन् भनिसकेपछि अब तुलसीदासजीलाई के भयो, अलिकति उही पहिला उठेको थियो नि नारदजीलाई, भगवान्ले भन्नुभयो यति जन्म लाग्छ भनिसकेपछि, तर त्यहाँ त भगवान् नारदजी हुँदै आइसकेपछि नारदजीलाई रिस उठेको थियो नि, मेरो विजेत गर्नु थियो भने पहिले हजुरले भनिदिएको भए हुन्थ्यो, म गइसकेपछि आएको भए हुन्थ्यो, म हुँदै हजुर किन आउनुभयो भने चाहिँ अब तुलसीदासजी पनि गएर हनुमानजीलाई भन्दै हुनुहुन्छ, हजुरले त भन्नुभयो अमुक भक्तको सन्तान छैनन् भनेर, तर उसका त सन्तान भए, कसले दियो भन्दा किनाराम बाबाले। भनिसकेपछि हनुमानजीले भन्नुभएछ, तिमीले मलाई सोधेका थियौ सन्तान छन् कि छैनन् भनेर, मैले हेरे थिएनन् छैनन् भनिदिएँ, तिमीसँग पनि यत्रो शक्ति सामर्थ्य थियो, यदि तिमीले पनि दिएको भए हुन्छन् भनिदिएको भए हुने थिए, किनकि सन्तको कृपा भयो भने प्रारब्धलाई पनि उसले के गर्न सक्छ, परिवर्तन गर्न सक्छ भनेर हनुमान सङ्कटमोचन हनुमानजीले तुलसीदासजीलाई भन्नुभएको थियो। यहाँबाट के ज्ञात हुन्छ भन्नुहुन्छ भने प्रारब्धलाई पनि यदि सन्तको कृपा भयो, प्रारब्धमा पनि यदि पुरुषार्थ हामीहरूले गऱ्यौँ भने त्यसलाई परिवर्तन गर्न सकिन्छ। त्यही भएर हामीहरू गमनाय मतिं चक्रे मरणे कृत निश्चय षड्द्विजरूपेण तत्रागत्य च रोहितं निवारयामास सुतं युक्तिवाक्यै पुनः पुनः। पिता अत्यन्त दुखी हुनुहुन्छ भन्ने कुरा सुनेर हरिश्चन्द्रका आत्मज जो रोहित, ठिक छ बरु म मर्छु, मलाई केही आपत्ति छैन भनेर जाने निर्णय गरेका थिए। त्यही बेलामा इन्द्र के भन्नु, ब्राह्मणको रूप धारण गरे, ब्राह्मण बनेर निवारयामास सुतम युक्ति वाक्यै पुनः पुनः, अनेक प्रकारका युक्तिपूर्वक वाक्यहरू सुनाएर तिमी नजाऊ, त्यहाँ गएर तिम्रो कल्याण हुँदैन भनेर ब्राह्मणको रूप धारण गरेर आएका इन्द्रले के गरे, रोके। रोकिसकेपछि अब यज्ञ त पुरा गर्नु पर्यो, अब कसरी के गर्ने भनिसकेपछि राजा हरिश्चन्द्रले आफ्ना मन्त्रीलाई गाउँ गाउँमा ठाउँ ठाउँमा पठाए, कुनै यस्तो व्यक्तिलाई हजुरले खोजेर ल्याउनु, उसले जति धन जे इच्छा गर्छन् त्यो सबै दिएर खोजेर ल्याउनु भनेर भनिसकेपछि अनि राजा हरिश्चन्द्रको राज्यमा एकजना अजिगर्त नाम गरेका ब्राह्मण रहेछ। अजिगर्त नाम गरेका ब्राह्मण, उनका तीन भाइ छोरा रहेछन्। एउटाको नाम सुनपुच्छ, आमाको प्रिय हुन्छ, जेठो नानी अनि कान्छो के साइलो अनमनी भन्छन्, साइलो माइलो अनमनी। त्यो जेठो बाको कान्छो आमाको भइसकेपछि जेठो पनि दिएर कान्छो पनि नदिइसकेपछि माइलो जसको नाम थियो सुनसेप, त्यो सुनसेप नाम गरेको सुनपुच्छ सुनसेप सुनो लाङ्गुलैत्यमी कार्याधिकारिणं ज्येष्ठं मत्वा नासा वदादमं कनिष्ठं नाप्यदान माता ममैषैति वादिनी। कान्छालाई माताजीले मेरो भन्नुभयो अरे, जेठो अन्य कर्म गर्नको लागि आवश्यकता पर्छ भनेर त्यो राखे। अन्तिममा गएर सुनसेप जात किलकिला शब्दो जनानाम क्रोशताम तदा क्रन्दमाने सुनसेपे सभायाम भृशमद्भुतम। सुनसेप नाम गरेको माइलो छोरालाई दिइसकेपछि उसलाई सभामा लिएर गइयो। सभामा लिएर गएपछि ऊ पनि अत्यन्त के थियो, दुखी चिन्तित, अब मेरो वध हुँदैछ भनेर के गरेको थियो, एकदम चिन्तित थियो, दुखी थियो। किनकि कसैलाई पनि सबैलाई सबैभन्दा ठुलो दुःख हुन्छ भने के को हुन्छ, मृत्युको। मृत्युको मुखमा कोही पनि पर्न चाहँदैन, सबै त्यहाँबाट बच्न चाहन्छ। त्यस्तै यहाँ सुनसेपको पनि स्थिति थियो। त्यो हुँदै गर्दा उसले बिचरा त्यहाँ विलाप गरिरहेको थियो, मैले के गरेँ, के मैले अपराध गरेर मलाई अहिले यस्तो प्रकारको यज्ञको पशु बनाएर बलि दिइँदैछ भनेर अत्यन्त दयार्द्र भावले ऊ चिन्तित थियो। दयासमं नास्ति पुण्यं पापं हिंसासमं नहि रागिणां रोचनार्थाय नोदनेयं विचारय आत्मदेहस्य रक्षार्थं परदेह निकृन्तनं न कर्तव्यं महाराज सर्वत शुभमिच्छता। दया सर्वभूतेषु सन्तुष्टो येन केन च सर्वेन्द्रियोपशान्त्या च तुष्यत्यासु जगत्पति आत्मवत् सर्वभूतेषु चिन्तनीयं नृपोत्तम। अब यता सुनसेपले के भन्दैछ, विशेष गरी राजा हरिश्चन्द्रको कारणले भएकोले दया समम नास्ति पुण्यम, दया समान अर्को कुनै पनि पुण्य हुँदैन। त्यही भएर भगवानले के भन्नुभएको छ गीतामा, सर्वभूत हिते रता, सदा सर्वदा के हुनु, सम्पूर्ण भूतको हितमा रत हुनु। कसरी भूतको हित हुन्छ भने आफ्नो माध्यमबाट अरूलाई कष्ट नहोस् यस्तो सोच्नु, आफ्नो कारणले अरूको कष्ट नहोस्। तर राजन हजुरले के गर्नुभएको छ, आफ्नो रक्षा गर्नको लागि, आफ्नो शरीरको रक्षाको लागि अर्काको शरीरको नाश गर्दै हुनुहुन्छ। रागिणाम रोचनार्थाय नोदनेयं विचारय आत्मदेहस्य रक्षार्थम, आत्मदेह आफ्नो देहको रक्षाको लागि परदेह निकृन्तनम, अर्काको देहको नष्ट गर्नु, विनाश गर्नु यो के हो, सबैभन्दा ठुलो पाप हो। त्यही भएर दया हो पृथ्वीको अति चहकिलो पारसमणि, दया नै हो कालो भवजलधिको मुख्य तरणी। दया यस्तो त्यागी मनुज तिमी हिंसातिर झुक्यौ, म मर्ने हुँ मर्छु तर तिमी नराम्रोसित चुक्यौ। कसले भनेको यो? चराले भनेको। तरुण तपसीमा मट्याङ्ग्रो हान्यो नि सिकारीले, हानिसकेपछि मैले बिचमा हजुरहरूलाई एक दिन सङ्केत गरेको थिएँ, दुवै भाले पोथी हर बखत पालो गरी गरी लगिदिन्थ्यौँ चारा विकल बचराको मुखभरि।
अकेली सुत्केरी अब शिव हरे दीन बिचरी, गुजारा गर्ने त्यो कसरी टुहुरा पालन गरी। नसक्छौ यी आँसु टप टप टिपी चप्प पिउन, नसक्छौ मासुले दिनभर अघाएर जिउन, नसक्छौ यी भुत्ला लिइकन कुनै वस्त्र सिउन, चुड्यौ व्यर्थै मेरो मनुज तिमीले जीवन किन। दया हो पृथ्वीको अति चहकिलो पारसमणि, दया नै हो कालो भवजलधिको मुख्य तरणी। दया यस्तो त्यागी मनुज तिमी हिंसातिर झुक्यौ, म मर्ने हुँ मर्छु तर तिमी नराम्रोसित चुक्यौ। म त मर्नु नै छ, आज नमरे भोलि, भोलि नमरे पर्सि अवश्य मर्छु, तर तिमी नराम्रोसँग चुक्यौ, मेरो हत्याको पाप तिमीलाई लाग्नेछ भनेर भित्र त्यो चरोले सिकारीलाई के गर्दैछ? श्राप दिँदैछ। त्यस्तै प्रकार यहाँ सुनसेपले पनि राजन आफ्नो शरीरको रक्षाको लागि पर शरीरको संहार गर्नु त्यस्तो कुनै पनि राम्रो काम होइन। न कर्तव्यम महाराज सर्वत शुभमिच्छता दया सर्वभूतेषु सन्तुष्टो येन केन वा। दयापूर्वक सम्पूर्ण भूतहरू सन्तुष्ट हुन्, त्यस्तो प्रकारको कार्य हजुरबाट हुनुपर्छ। यो कर्म जो गर्दै हुनुहुन्छ त्यो ठिक छैन। सर्वेन्द्रियोपशान्त्या च तुष्यत्यासु जगतपति आत्मवद सर्वभूतेषु चिन्तनीयं नृपोत्तम। हे राजाहरूमा उत्तम राजा सत्यवादी हरिश्चन्द्र, जसरी सम्पूर्ण व्यक्तिहरूलाई आनन्द हुन्छ, सम्पूर्ण भूतहरूलाई जसरी सुख हुन्छ, त्यस्तो प्रकारको चिन्तन गर्नुपर्ने हुन्छ। मलाई रुवाएर अनि त्यसपछि हजुरलाई के सुख मिल्ला? राजाति विस्मित पादौ प्रणनाम रुजातुर बद्धाञ्जलि पुटो देवं तुष्टाव पुरतस्थित। यस्तो प्रकारको स्थिति भइसकेपछि अब यता के गर्नुभयो? वरुण देवताको मन्त्र विश्वामित्र आएर उसलाई सुनसेपलाई बाँधिएको थियो। विश्वामित्र आएर के गर्नुभयो? सुनसेपलाई वरुणदेवको मन्त्र दिनुभयो, कानमा आएर खुस्स मन्त्र दिनुभयो, तिमीले यो मन्त्र जप्दै गर। मन्त्रको मतलब के हो? मननात्रायते इति मन्त्रम। मनन गर्ने व्यक्तिलाई जसले त्राण गर्छ त्यसको नाम हो मन्त्र। त्यही भएर त्यो मन्त्रलाई हामीले के गर्यौँ? राम्रोसँग जप्यौँ भनेदेखि त्यसले हाम्रो के गर्छ? सुरक्षा गर्छ। यदि मन्त्र जपेनौँ भनेदेखि, जपको अर्थ के हो? जप जकार जन्म विच्छेद पकार पापनाशक तस्मात् जप इति प्रोक्त स्वयमेव स्वयंभुना। जको अर्थ हो जन्म, पको अर्थ हो पाप नाश। जन्म विच्छेद जसले गर्छ अनि पाप नष्ट जसले गरिदिन्छ त्यसको नाम के हो? जप। मनन गर्ने व्यक्तिलाई जसले त्राण गर्छ त्यसको नाम हो मन्त्र। त्यो विश्वामित्रले आएर के गर्नुभयो? सुनसेपलाई खुस्स मन्त्र दिने पनि खुस्सै हो त्यो। सार्वजनिक रूपमा दिनु भएन नि त मन्त्र, खुस्स दिनुपर्छ। तर हजुरहरूलाई त सार्वजनिक रूपमै दिएको हो, जप्नु भएको छ जप्नु भएको छैन। केवल 9 दिन मात्रै होइन नि, पछि पनि जप्दै जानु होला। सदा सर्वदा जप्दै जानुभयो भने यो कवच हो, कसैले केही गर्न सक्दैन, सुरक्षित हुन्छ। टक्राएर जान्छ उता फर्केर। जसरी ढुङ्गालाई फोर्नको लागि माटाका ठुला ठुला डल्ला लिएर हान्नुभयो भने के हुन्छ? स्वयं फुट्छ, स्वयं चकनाचुर हुन्छ। जसरी त्यो माटाको डल्लो चकनाचुर हुन्छ, त्यस्तै गरी नवार्ण मन्त्ररूपी कवचबाट सुरक्षित भएको व्यक्तिलाई कुनै पनि तत्त्वले आक्रमण गर्न थाल्यो भने त्यो स्वयं नष्ट हुन्छ। तर त्यो मन्त्र श्रद्धाभक्तिपूर्वक अनुष्ठान गर्न पर्यो, जपिनु पर्यो। औषधि त हो, तर विधि विधानपूर्वक सेवन गरिएन भने त्यो औषधिले रोग नष्ट गर्दैन। त्यस्तै यहाँ पनि मन्त्र जप्नु पर्यो। त्यो सुनसेपलाई वरुणदेवको मन्त्र दिनुभयो, राजाति विस्मित पादौ प्रणनाम रुजातुर बद्धाञ्जलि पुटो देवं तुष्टाव पुरतस्थित देवदेव कृता कृपा सिन्धो पापात्माहं सुमन्दधि कृतापराध कृपण पापित परमेष्ठिन मया ते पुत्र कामेन दुःख संस्थेन हेलनं कृतं क्षमाप्य प्रभुणा कोपराध सुदुर्मते।
मन्त्र दिइसकेपछि त्यो मन्त्रको जप गरेर अनि त्यसपछि यता सुनसेपको के भयो, वरुणदेवले आएर खोलिदिनु भयो, सुरक्षा भयो। सुरक्षा भइसकेपछि अनि आएर राजा हरिश्चन्द्रले पनि वरुणदेवसँग प्रार्थना गरेर भन्दैछन् कि हे भगवान, मैले यस्तो प्रकारको पाप गरे, दुःख पुत्र कामनाको कारणले गर्दा यस्तो यस्तो प्रकारको यज्ञ आदि गरे, मलाई के गरिदिनुहोस्, मेरो अपराधको क्षमा गरिदिनुहोस् भनिसकेपछि यता सुनसेपले पनि विश्वामित्रलाई के माने? साक्षात पिता। पिता कति प्रकारका हुन्छन् थाहा छैन हजुरहरूलाई? थाहा पाउनु इच्छा छ? छ भने भन्नुहोस्। अन्नदाता भयत्राता तथा विद्या प्रदस्यय तथा वित्त प्रदश्चैव पञ्चैते पितर स्मृतः। पाँच प्रकारका पिता बताइएको छ। अन्नदाता, जसले अन्न प्रदान गर्छ, अन्न दिने व्यक्ति पनि को हो? पिता। अन्न नभएसम्म प्राण रक्षा हुँदैन, किनकि अन्नम वै प्राणिनाम प्राण, अन्न प्राणीहरूको के हो? प्राण। त अन्न प्रदान गरेर जसले प्राणको रक्षा गर्छ त्यो पनि के हो? पिता। त्यही भएर बिचमा हिजो पनि स्वामीजीले प्रसङ्ग उठाउनु भएको थियो नि, मैले पनि बिचमा कहिलेकाहीँ उठाइरहन्छु, हजुरहरूले सुन्नुभयो कि सुन्नु भएन? अन्नदाता सुरुमै आयो कि त्यो अन्नदाता, हजुरहरू सबै अन्नदाता हो कि होइन? हजुरहरूले दिएको अन्न खाएर हामीहरू पढ्ने र पढाउने गरेका छौँ, तर हजुरहरूको अन्नदाता वेद पढ्ने बटुकहरूलाई, वेद पढ्ने विद्यार्थीहरूलाई, ब्राह्मणहरूलाई हजुरले अन्न दिनुभयो भने हजुर के बन्नुहुने रहेछ? पिता बन्नुहुने रहेछ। अनि ती बटुकहरूको, ती विद्यार्थीहरूको अभिभावक बन्नुभयो भने पनि के बन्नुहुने रहेछ? पिता बन्नुहुने रहेछ। तपाईँहरू के गर्नुहोस्, यदि हजुरहरूले आफ्ना छोरा, आफ्ना नाति, आफ्ना भतिजाहरूलाई वेद वेदाङ्ग पढाउन सक्नुभएको छैन भनेदेखि जहाँ वेद वेदाङ्ग पढाइएको छ, पढ्ने विद्यार्थीहरू छन्, ती मध्येमा के गर्नुहोस्, हजुरका घरमा दुईवटा छोरा छन् भनेदेखि एउटा बढाउनुहोस्, तिनवटा भन्नुहोस्। यदि तिनवटा हजुरका घरमा छन् भनेदेखि एउटा बढाउनुहोस्, कति बनाउनुहोस्? चारवटा बनाउनुहोस्। धेरै नबढाउनुहोस्, एउटा मात्रै बढाउनुहोस्, सक्नुहुन्छ भने अरू पनि बढाउनुहोस्। एउटा विद्यार्थीको वेद वेदाङ्ग पढ्ने विद्यार्थीको हजुर अभिभावक बनिदिनु भयो अनि उसले वेद पढ्यो हजुरले गरेको सहयोगको माध्यमबाट भने त्यो वेद पढेको पुण्य, वेद पढेको फल कसलाई मिल्छ? जसले अन्न दिनुभयो उसलाई मिल्छ। अनि मान्नुहोस् त हजुरले अन्न दिनुभयो, अन्न खाएर गएर के बनायो? गोली बारुद बनायो, अनि त्यसपछि गएर चलायो, बन्दुक चलाएर अनि निर्दोष प्राणीलाई मार्यो भनेदेखि त्यसको पाप, त्यसको पुण्य कसलाई मिल्छ? जसले अन्न दियो त्यसलाई मिल्छ। अनि गोली गट्ठा बनाएर मार्नेलाई दिने कि वेद पढेर सुरक्षा गर्नेलाई दिने? सुन्नु भएन कि जस्तो लाग्यो? कसलाई दिने? यदि वेद वेदाङ्ग पढ्नेलाई प्रदान गर्नुभयो भनेदेखि त्यो पुण्य कसलाई मिल्ने भयो? वेद वेदाङ्ग पढेको पुण्य जसले दियो त्यसलाई मिल्ने। तपाईँहरू के गर्नुहोस् हजुरहरू, यदि जो जति सक्नुहुन्छ विद्यार्थीको अभिभावक बन्न तयार हुनुहुन्छ हुनुहुन्न? धेरै लाग्दैन त्यसको लागि। हजुरका बाबु नानीलाई पढाउँदाखेरि हजुरले महिनामा कापी कलम कतिको खर्च गर्नुहुन्छ? कमसेकम कापी कलम, अनि त्यसै पुस्तक त एकपल्ट किनिदिए भयो, त्यो पनि बिचमा किन्नुपर्छ। कापी कलम अरू छोडिदिनुहोस्, कापी कलमको लागि हजुरले कति खर्च गर्नुहुन्छ एक महिनामा भन्नुहोस् त आफ्ना बाबु नानीको लागि? त्यही मध्येबाट धेरै पनि भएर छोडिदिनुहोस्, 1000 रखाउनुहोस्। एक महिनामा कापी कलमको लागि 1000 छुट्याउनु भयो भने वर्षमा कति भयो? 12,000। अथवा प्रत्येक वर्ष गर्नुभयो भने 12-12 हजार। अनि भन्नु होला अहिले मसँग धन छ, पछि होला नहोला थाहा छैन भन्नुहुन्छ भने एकैपटक लगेर जम्मा गरिदिनुहोस्, अक्षय कोष राख्नुहोस्, त्यसैबाट के आओस्, वर्षमा कमसेकम 12,000 आओस्। त्यो किसिमले राख्नुभयो भनेदेखि त्यो वेद वेदाङ्ग पढेको पुण्य कसलाई मिल्छ? हजुरहरूलाई मिल्छ, अभिभावक बन्नुभयो। त्यही भएर यहाँ पिताको नामबाट मलाई याद आयो, 5 प्रकारका पिता शास्त्रमा बताइएका छन्। अन्नदाता, अन्न प्रदान, अनि भयत्राता, भयभीत भएको छ व्यक्ति भने त्यसलाई सुरक्षा गर्ने व्यक्ति भयत्राता।
अनि विद्या प्रदस्य, विद्या प्रदान गर्ने, जो विद्या दिने गुरु हुनुहुन्छ उहाँ पनि के हो? पिता। अनि वित्त प्रदस्यैव, वित्त भनेको धन, धन दिएर उसलाई पढ्ने त्यो माहौल जसले मिलाइदिनु भएको छ उहाँ पनि पिता। अनि जन्म दिने त पिता हुनु नै भयो। यी पाँच प्रकारका पिता। त्यो सुनसेपले पनि के भन्दैछन्, हजुरले मलाई भयबाट त्रात रक्षा गर्नुभयो, मृत्युबाट मलाई बचाउनु भयो, त्यो भएर हजुर मेरो को हुनुहुन्छ? पिता। अन्नदाता भयत्राता तथा विद्या प्रदस्यय तथा वित्त प्रदस्यैव पञ्चैते पितर स्मृता। राजापि रोग निर्मुक्तो बभूवाति मुदान्वित। अब त्यहाँबाट ती सुनसेप पनि त्यहाँबाट निक्लेर गए, सुरक्षित भए। भइसकेपछि राजालाई वरुणदेवले जलोदरको जो श्राप दिनुभएको त्यो रोग लागेको थियो, त्यो रोगबाट पनि राजा के भए? मुक्त भए। राजापि रोग निर्मुक्तो बभूवाति मुदान्वित। राजसूय कृतस्तेन राज्ञा प्रवर दक्षिण नेदृशोस्ति नृपाश्चन्य सत्यवादी धृतव्रत। अब राजा निरोग भइसकेपछि अब यता कुनै यज्ञ गर्न पर्यो भनेर वशिष्ठ मुनिले के गरिदिनु भयो? उहाँलाई वशिष्ठ मुनि राजा हरिश्चन्द्रको पुरोहित हुनुहुन्थ्यो। वशिष्ठको यजमान राजा हरिश्चन्द्र। यजमानोस्ति मे राजा हरिश्चन्द्र प्रतापवान। प्रतापवान हरिश्चन्द्र मेरा को हुन्? यजमान हुन्। र उहाँको आज्ञा अनुरूप उहाँले राजसूय यज्ञ गरेर अनि त्यसपछि खोप दक्षिणा जति पनि चाहनु भएको थियो मनोअभिलषित दक्षिणा दिएर सम्मान गरेर पठाउनु भयो। राजसूय कृतस्तेन राज्ञा प्रवर दक्षिण नेदृशोस्ति नृपश्चान्य सत्यवादी धृतव्रत। किं पृच्छसि पुनः सत्यं ब्रवीम्य कृत्रिमं द्विज। अनि यता वशिष्ठजीको अत्यन्त सम्मान भएको देखिसकेपछि विश्वामित्रले सोध्नुभयो अरे, हजुरलाई यत्रो सम्मान कसले गर्यो, यत्रो दक्षिणा कसले दियो भनेर भनिसकेपछि राजा वशिष्ठले भन्नुभयो, मेरा यजमान हुनुहुन्छ राजा हरिश्चन्द्र, हरिश्चन्द्रले यज्ञ गरेर मलाई यस्तो प्रकारको के दिनुभएको, दक्षिणा अनि सम्मान दिनुभएको भनिसकेपछि यता विश्वामित्रलाई पनि के भयो, वशिष्ठलाई सम्मान गर्ने मलाई नगर्ने भनेर अलिकति क्रोध आयो। क्रोध आइसकेपछि ब्राह्मणको रूपाधि धारण गरेर फेरि यता आएर के गर्न थाल्यो, कपटपूर्वक छलपूर्वक राजा हरिश्चन्द्रसँग आफ्नो पुरै राज्य के गरिदिनु भयो, माग्नुभयो। अब यो प्रसङ्ग सायद हजुरहरू सबैलाई थाहा होला। राज्य पुरै मागिसकेपछि राजा हरिश्चन्द्रले पनि ठिक छ भनेर दिनुभयो। ब्राह्मणको रूपमा आएर मागिसकेपछि दिनुभयो। दिइसकेपछि फेरि आएर विश्वामित्रले भन्नुहुन्छ, दिइसकेको राज्यमा आफूले दान गरिसकेपछि आफ्नो भएन नि। हामीहरूको के छ प्रचलन, केही दिइहाल्यौँ भनिसकेपछि पनि अनि मैले दिएँ तर मैले दिएको वस्तुको यसले सदुपयोग गरेन, यसो गरौँ उसो गरौँ भनेर भन्न पाइँदैन। दिने बेलामा पहिला सोच्नुहोस् कसलाई दिने हो भनेर। त्यही भएर दिने बेलामा याद गर्नुपर्छ हामीले कसलाई दिँदैछौँ, कस्तो वस्तु दिँदैछौँ भनेर। यदि अयोग्य व्यक्तिलाई हजुरले वस्तु दिनुभयो, अयोग्य वस्तु दिनुभयो भने जसले दिँदैछ त्यो व्यक्ति दरिद्र बन्छ। अदत्त दानाच्च भवेत् दरिद्रो दरिद्र भावाच्च करोति पापम पाप प्रभावान् नरकं प्रयाति पुनर्दरिद्री पुनरेव पापी। अदत्त दानाच्च, दिन अयोग्य वस्तु दिनुस् त्यो पनि दरिद्र हुनुहुन्छ। अनि दिन अयोग्य व्यक्तिलाई दिनुभयो भने पनि हजुर दरिद्र हुनुहुन्छ। किन नहुने भन्नुहोस् त? बिउ लगाएर हजुरले मरुभूमिमा ढुङ्गामा लगाएर रोप्नुभयो भने त्यो दानाबाट कति पाउनुहुन्छ? नष्ट हुँदै गयो। बिउ नै नष्ट भयो भने कसरी आउँछ? त्यही भएर त्यो बीजलाई लिएर यस्तो उर्वर भूमिमा लगाएर रोप्नुहोस् ताकि एउटा बीजबाट अनन्त असङ्ख्य बीज बनेर आउन्। उर्वर भूमिमा लगाएर बिउ रोप्ने बेलामा हामीले के गर्छौँ? राम्रो बिउ खोज्छौँ कि घुन लागेका, पुत्ला लागेका ल रोप्छौँ। आजभोलि त घरको बिउ हुँदैन अरे भनेर उतिबाट ल्याउनुपर्छ अरे बजारबाट, त्यो लिइसकेपछि बल्ल हुन्छ। घुन नलागेका, पुत्ला नलागेको रोप्ने खेतमा लगेर अनि त्यसपछि के अरे आद्याशक्ति जगदम्बाको पूजा गर्नु पर्यो, भगवान नारायणको पूजा गर्नु पर्यो भनेदेखि सुपारी ल्याउने, किरा लागेका, पुवाल परेका, आफूले खान पर्यो भने अलि ठुला ठुला खोज्ने आफूले, आफूले खोज्न पर्यो भने ठुला ठुला खोज्ने घाँची भएको, अनि त्यसपछि गएर भगवान्लाई चढाउनु पर्यो भनेदेखि के गर्ने?
घाँटी भएको।
पुवाल परेको पहिलेदेखि बाँधेर राखेको। अनि ती माताजीहरूले श्रृङ्गारको सामग्री चढाउँदा पनि त्यो ऐना, ती पोते, ती काइया हजुरहरूले प्रयोग गर्नुहुन्छ चढाएका। भगवान्लाई कमसेकम यस्तो चढाउनुहोस् कि त्यो आफ्नो प्रयोगमा आओस्, जसले लान्छन् उनले पनि प्रयोग गरून्। गएर कुन कुनामा फाल्ने हो भन्ने भयो भने त्यो दान दिएको फल हुँदैन, ख्याल गर्नु होला। त्यही भएर अदत्त दानात्, हामी त्यही भएर पुरा यज्ञ आदि गर्दै गर्छौँ, परिश्रम पनि गर्छौँ, खर्च पनि गर्छौँ, तर फल किन मिल्दैन? यही कारणले मिल्दैन। अदत्त दानाच्च भवेत् दरिद्रो दरिद्र भावाच्च करोति पापम। अब दरिद्र भनेको को? दरिद्र कसलाई भनिन्छ भन्नुहोस् त? दरिद्र नभएको व्यक्ति होइन, भएर पनि छैन छैन छैन। को वा दरिद्रो हि विशाल तृष्णा, विशाल तृष्णाले जो युक्त भएको छ त्यो व्यक्ति दरिद्र हो। अब भन्नु होला तृष्णा भनेकी को हुन्, कसकी छोरी हुन्, कसकी बुहारी हुन्, कहाँबाट आइन् ती तृष्णा भनेकी? भन्नु होला तृष्णा भनेकी एउटी देवी हुन्, नवदुर्गा देवी होइनन्, आद्याशक्ति जगदम्बा देवी होइनन्, महाकाली महालक्ष्मी महासरस्वती होइनन्, ती पनि एउटी देवी हुन्। कस्ती देवी? ती देवीलाई टाढैबाट नमस्कार गर्नुहोला, नजिक नबोलाउनु होला। तृष्णे देवी नमस्तुभ्यं धैर्य विध्वंसकारिणी विष्णुस्त्रैलोक्य पूज्योपि सतोया वामनीकृत। ती तृष्णा नाम गरेकी देवीलाई के गर्नु होला? टाढैबाट नमस्कार गर्नु होला। के गर्छिन् उनले? धैर्य विध्वंसकारिणी, धैर्यलाई विध्वंस गरिदिन्छन्, व्यक्तिलाई शान्त भएर बस्न दिन्नन्, कसलाई तिनले बिगारिन्, कसलाई धैर्य भएर बस्न दिनन् भन्दा विष्णुस्त्रैलोक्य पूज्योपि, भगवान नारायण तीन लोकमा पूज्य भएर पनि के गर्नु पर्यो? छाता ओढेर, हातमा कटौरा लिएर, खराउ लगाएर, आफू बौना बनेर, बामन बनेर बलिको घरमा जानु पऱ्यो परेन? बलिको आँगनमा बौना बनेर हातमा कटौरा लिएर अनि त्यसपछि गएर छाता ओढेर जाने कसले बनायो? यिनै तृष्णा देवीले। विष्णुस्त्रैलोक्य पूज्योपि सतोया वामनीकृत। त भगवान नारायणलाई पनि वामन बनाउने ती तृष्णा देवीले हामीलाई छोड्लिन् त? छोड्नेवाली छैनन्। तोरे तृष्णा देवीलाई के गर्नु होला? टाढैबाट नमस्कार गर्नु। र तृष्णाबाट के गर्नु पर्यो? बस्नु पर्यो। अब एउटा यो तृष्णाबाट मलाई प्रसङ्ग आयो, एउटा दृष्टान्त हजुरहरूलाई सुनाउँछु, त्यसपछि नाम सङ्कीर्तनमा जानु होला है। नित्य लागेको छैन नि हजुरहरूलाई? लागेको छ भने भन्नुहोस्। होइन, एकछिन पर्नु है, एकछिन। तृष्णा है, तृष्णाको एकदम सावधान भएर सुन्नु होला हजुर। एउटा माझी थियो, माझीले के गर्छ? डुङ्गा चलाउँछ। डुङ्गा वारिपारी गर्ने मान्छे पायो भने डुङ्गा चलाउँछ, नभए जाल हानेर बस्छ नदी किनारमा। जाल हानेर बस्छ, उसको अरू केही पनि उपाय थिएन। दिनभरि जाल हानेर जति माछा पर्थे तिनै माछालाई लगेर बजारमा बेचेर अनि घरको उपयोगी सामग्री किनेर ल्याएर के गर्थ्यो? घरको व्यवहार चलाउँथ्यो। धेरै वर्ष बित्यो। धेरै वर्ष बितिसकेपछि एक दिन पनि सदाको झैँ गङ्गा किनारमा गएर बस्यो, माकुरा उसको जाल हान्यो, हानिसकेपछि दिनभरि बस्यो तर एउटा पनि माछा परेन। साँझ पर्ने बेला भयो। घरका सदस्यहरूले सबैले प्रतीक्षा गरेर बसेका छन्, कतिखेर लिएर आउलान् र अनि चुलो बालौँला जलाउँला भनेर। घरमा केही पनि छैन। अब यता बिचरा ऊ माझी दिनभरि जाल हानेर बस्यो, केही पनि नपरिसकेपछि चिन्तित भएर त्यही नदी किनारमा बसेर रुन थाल्यो, भावविभोर भएर रुन थाल्यो। रुन थालिसकेपछि वरुणदेव प्रसन्न हुनु, प्रकट हुनुभयो। नदीबाट वरुणदेव प्रकट हुनुभयो। प्रकट भएर सोध्नुभयो, के भयो, किन रोएका छौ, तिमीलाई के भयो भनेर भन्दै गर्दा त्यो माझीले भन्छ, हजुरलाई त थाहा छँदैछ भगवान्, हजुर त अन्तर्यामी हुनुहुन्छ, मेरो घरमा केही पनि छैन, दिनभरि म यहाँ बसेँ तर केही पनि पाइनँ, घरका व्यक्तिले सदस्यहरूले प्रतीक्षा गरेर बसेका छन्, के खुवाउँ, मलाई अन्न चाहियो भनिसकेपछि वरुण देवताले के भन्नुभयो? तथास्तु भन्नुभयो। उसको गाउँमा कहीँ बिचमा खरले छाएको घर थियो कि झोपडी, त्यो झोपडीको बिचमा अचानक अन्नको रास, मङ्सिरमा कार्तिकमा धान झाट्नु भयो भने हुन्छ नि, के भन्छन् त्यसलाई? धानको रास, राशि, धान्य राशि।
त्यहाँ चामलकै राशि उसलाई के भयो प्राप्त भइसकेपछि माझीकी पत्नी प्रसन्न भएर उनले सोचिन् कहाँबाट अचानक यो अन्न आयो भनिसकेपछि उनले अब यता पकाउन सुरु गरिन्। यताबाट माझी पनि त्यो जालो काँधमा राखेर बिस्तारै बिस्तारै दुखी भएर बिचरा के गर्ने होला, काम बनाएर आएको छ भने व्यक्ति अलि छिटो छिटो आउँछ, प्रसन्न भएर आउँछ। काम बनेन भनेदेखि आउँदै गर्दा पनि व्यक्ति लर्याङ्ग गर्दै आएको हुन्छ, त्यसको मुखमण्डल पनि अलगै हुन्छ। त्यो माझी घरमा आइपुग्यो। आइसकेपछि घरमा माझीकी पत्नीले भोजन बनाउँदै थिइन्। त्यो बनाएको देखिसकेपछि अचानक हाम्रो घरमा आज कहाँबाट अन्न आयो मैले थाहा पाइनँ भनिसकेपछि माझीले भन्दैछ वरुणदेव प्रसन्न भएर आशीर्वाद दिनुभएको हो, उहाँको कृपाले यो अन्न आयो भनिसकेपछि अब कति महिनाको लागि अन्न थियो, आरामले पकाए खाए, गाउँमा घुम्न थाले, केही चिन्ता भएन, आनन्दले बसे। बसिसकेपछि एक दिन ती माझीकी पत्नी, माझीलाई त केही चिन्ता थिएन, अब त दुःखै हट्यो, जाल बोकेर जानै परेन नदी किनारमा, आनन्दले पकायो खायो बस्यो। एक दिन माझीकी पत्नी गाउँमा घुम्नको लागि सायद यही नभए के चलेको रहेछ कि, नभए के चलेको, यसो घुम्दै घुम्दै आयो कि हाम्रो यो मोहनजीको घर देखिछन्। मोहन सुवेदीजीको घर देखिसकेपछि उनलाई इच्छा भयो, ओहो मेरो त सानो छ, कमसेकम मेरो पनि त यस्तै भइदिए हुन्थ्यो घर भन्ने मनमा इच्छा आयो। इच्छा आइसकेपछि आफ्नो घरमा पुगिन्। पुगिसकेपछि पतिदेवलाई माझीलाई भन्दैछिन् हजुरसँग वरुणदेव प्रसन्न हुनुहुन्छ, त्यस कारण के गर्नुहोस्, गएर बिन्ती गर्नुहोस् वरुणदेवसँग, हामीलाई राम्रो घर मिलोस्, राम्रो घर होस् भनिसकेपछि अब त्यो माझी पनि के गर्यो, पत्नीको आज्ञालाई शिरोधार्य गर्दै स्वीकार गरेर नदी किनारमा गयो। पहिला जसरी रोएको थियो त्यसै गरी रुन थाल्यो। रोइसकेपछि वरुणदेव प्रकट हुनुभयो। प्रकट भएर सोध्नु, भाइ तँलाई के समस्या पर्यो हो भन्दै गर्दा मलाई त समस्या परेको छैन, मेरी धर्मपत्नीको यस्तो इच्छा छ, घर चाहियो अरे भनिसकेपछि वरुणदेवले के भनिदिनु भयो, तथास्तु भन्नु, घर मिल्यो। घर भइसकेपछि अब आयो, अन्न पनि मिल्यो, घर पनि मिल्यो। धेरै समयसम्म आनन्दले त्यो घरमा बसे। अब एक दिन त्यहाँ बस्दा बस्दा पनि के भएछ, दसैँ तिहार आउने बेला भएछ कि ती माझीकी पत्नी त्यो घरबाट उता नारायणघाटतिर के महल भन्नुहुन्छ र हेरोले भाट भटेनी होला त्यो, घुम्दै घुम्दै त्यतातिर पुगिछन्। त्यहाँ पुगिसकेपछि उनलाई भयो होइन यो हाम्रो घर, यो पनि अलि भएन, चढ्न पनि नपर्ने, उभिए हुने गएर के हिँड्न पनि नपर्ने, यसो उभिए हुने यस्ता सिँढी भएको यस्तो यस्तो पनि घर बन्ने रहेछ, त्यो भएर यस्तो घर हामीलाई चाहिने भयो, यस्तो बन्नु पर्यो भन्ने ती माझीको पत्नीमा के आयो, पत्नीको मनमा आयो। आइसकेपछि त्यो इच्छा गर्दै घरमा आइन्। घरमा आइसकेपछि अब थाहा त उपाय त छँदै थियो, पतिदेवसँग त्यो पनि कतिखेर भोजन बनाएर अनि त्यसपछि पस्केर खान बसेको बेलामा मिठो मिठो बनाएर फेरि चर्को पनि बनाउनु भएन, पिरो पनि बनाउनु भएन, ठिक्क बनाएर अनि मिठो बनाएर खाएको बेलामा आज त बडा स्वादिष्ट छ भोजन भन्ने बेलामा मेरो एउटा इच्छा छ, के भयो, यो सानो घरले भएन, त्यहाँ त्यस्तो खाले महल रहेछ, त्यस्तो प्रकारको महल हामीलाई चाहियो। महल भएपछि बढार्ने मान्छे चाहियो, त्यो महल भएपछि त्यहाँ झाडु पोछा गर्ने मान्छे चाहियो, सबै सफा गर्ने मान्छे चाहियो, त्यो महल चाहियो भनेर माझीकी पत्नीले भनिसकेपछि बिचरा मर्ता क्या नै करता, पत्नी भक्त थियो बिचरा, ऊ माझी पनि त्यहाँबाट के गर्यो, गयो नदी किनारमा। नदी किनारमा गएर फेरि रुन थाल्यो। रुन थालिसकेपछि वरुणदेव प्रकट हुनुभयो। वरुणदेव पनि कति दयालु हेर्नुहोस्, प्रकट हुनु। प्रकट भएर भन्नुहुन्छ के भयो तँलाई, अब के समस्या पर्यो? अन्त मलाई त केही समस्या छैन भगवान्, मेरी पत्नीलाई महल चाहियो। ठिक छ, तथास्तु। तथास्तु भनिसकेपछि माझी पनि आयो घरमा, आनन्दपूर्वक महलमा अब सुखपूर्वक बस्न थाले। बस्न थालिसकेपछि माझीकी पत्नीको मन अझै पनि शान्त भएन। केही दिनपछि भयो यो महलले हुँदैन, पुरै यो ओडा, कति नम्बर ओडा हो यो? 9 नम्बर हो त 9 नम्बर ओडा यो पुरै मेरो हाम्रो अधीनमा हुनुपर्छ, हामीले जो भनौँ त्यो हुनुपर्छ भनिसकेपछि अब बिचरा माझी पुग्यो नदी किनारमा, वरुणदेवसँग गएर रुन थाल्यो, चिल्लाउन थाल्यो। प्रकट भएर भन्नुभयो के चाहियो भन्दा वडा नम्बर 9, 9 नम्बर वडा हाम्रो अधीनमा हुनुपर्छ भन्ने यस्तो इच्छा छ मेरी धर्मपत्नीको भनिसकेपछि वरुणदेवले तथास्तु भन्नु। आए 9 नम्बर वडा, आजभोलि त वडा अध्यक्षको पनि बहुत ठुलो बोलावाला छ है, यहाँ आउनुभएको त छैन नि, आए पनि ठिकै छ है, अन्यथा नसोच्नु होला। अध्यक्षजी हुनुहुन्छ क्या?
अनि 9 नम्बर वडा हाम्रो अधीनमा हुनुपर्छ भनिसकेपछि तथास्तु भयो, ठिकठाक भइसकेपछि अनि धेरै दिनसम्म बसे त्यो वडामै आफ्नो साम्राज्य चलाएर बसिसकेपछि ती माझीकी धर्मपत्नी वडाकै सर्वस्व भइसकेपछि कार्यक्रममा कहीँ बोलाएका होलान्, कतै गई नगरपालिकातिर। नगरपालिकातिर गइसकेपछि अब यतिले हुँदैन, पुरै यो त के हो महानगर होइन कि के हो, पुरै महानगर चितवन भरतपुर महानगरपालिका पुरै आफ्नो अधीनमा हुनुपर्छ, वडाले मात्रै हुँदैन भनेर आफ्नो पतिलाई भनिसकेपछि फेरि वरुणदेव जानुभयो। नदीको किनारमा गएर उही रुन थाल्नुभयो। वरुणदेव प्रकट भएर भन्नुहुन्छ के भयो भन्दा पुरै महानगर हाम्रो अधीनमा आउनुपर्छ भन्ने धर्मपत्नीको इच्छा छ। त्यो पनि तथास्तु भनिदिनु भयो। धेरै समयसम्म आनन्दपूर्वक महानगरपालिकामा पनि बसे। बसिसकेपछि उनलाई के भयो, मनमा यस्तो प्रकारको भाव आयो, यसले हुँदैन, पुरै प्रदेश हाम्रो अधीनमा हुनुपर्छ, प्रदेशको आधिपत्य हाम्रो हातमा हुनुपर्छ भनेर आएर पत्नीले भनिसकेपछि बिचरा त्यो माझी पनि गयो नदी किनारमा, त्यही प्रार्थना गर्यो, रोयो। वरुणदेव प्रकट भइसकेपछि तथास्तु भनिदिनु भयो, पुरै प्रदेश आफ्नो अधीनमा। प्रदेशको राज्य चलाइरहेका थिए। केही समयसम्म चलाइसकेपछि उनकी पत्नी, माझीकी पत्नीले भन्दैछिन् प्रदेशले हुँदैन, पुरै देश हाम्रो अधीनमा हुनुपर्छ। अनि अगाडि बढ्छ।
दुर्गा भगवती माताको हरि तिम्रै गर्छौ गाना, तिम्रै गर्छौ भजना, तिम्रै गर्छौ, तिम्रै गर्छौ गाना, तिम्रै गर्छौ भजना, तिम्रै गर्छौ, तिम्रै गर्छौ गाना, तिम्रै गर्छौ भजना, तिम्रै गर्छौ,
सच्चिदानन्द भगवानको। किनकि राजा हरिश्चन्द्रको राज्य कहाँ थियो? अयोध्या नगरी। अयोध्यालाई परित्याग गरेर के गर्नुभयो? उहाँ हिँड्नुभयो, कहाँ जानुभएछ? त्यहाँबाट नजिकै थियो काशी, वाराणसी। वाराणसीतिर प्रस्थान गर्नु। वाराणसीतिर गएर घुम्दै हुनुहुन्थ्यो, भ्रमण गर्दै हुनुहुन्थ्यो। त्यहाँ गएर कहीँ मागेर जहाँ अन्नक्षेत्र थियो, अन्नक्षेत्रमा खाएर भागीरथी नदीमा स्नान गरेर त्यहीँ भगवान विश्वनाथको, माता अन्नपूर्णाको दर्शन गर्दै आनन्दले भ्रमण गरिरहनु भएको थियो। आनन्दमा हुनुहुन्थ्यो। त्यही बेलामा फेरि विश्वमा जतिखेर राजा हरिश्चन्द्र आनन्दमा हुनुहुन्छ, मग्न हुनुहुन्छ, त्यो बेला चिन्ता दिलाउनको लागि विश्वामित्रजी पुग्नुहुन्छ। उहाँ पुगेर भन्नुहुन्छ, तिमीले दान त दियौ, दान दिइसकेपछि अब त्यति मात्र दिएर भयो, दक्षिणा पनि त चाहियो, दक्षिणाको लागि केही धन दिनु पर्यो, राज्य दिएर मात्रै त भएन। जसरी हजुरहरूलाई ज्ञात छ, राजा बलिका वामन भगवान गएर के भन्नुभएको थियो? मलाई धेरै चाहिँदैन, 3 पाइला जमिन भए हुन्छ भन्दै गर्दा राजा बलिले भगवान वामनलाई के भने, ब्राह्मण तिम्रो शरीर मात्रै सानो हो भनेको त तिम्रो बुद्धि पनि सानो रहेछ। मेरो आँगनमा मेरो द्वारमा आएर मागिसकेपछि व्यक्तिलाई कहीँ पनि कहिल्यै पनि फेरि कसैको अगाडि हात फैलाउन नपरोस्, यसरी माग। 3 पाइलो जमिनले तिमीले के गर्छौ भन्दै गर्दा वामन भगवानले भन्नुहुन्छ, म सन्तुष्ट ब्राह्मण हुँ। असन्तुष्टा द्विजा नष्टा, असन्तुष्ट भयो भने ब्राह्मण नष्ट हुन्छन्, म सन्तुष्ट ब्राह्मण हुँ, यत्तिकैमा मलाई ठिक छ, त्यति दिनुहोस् भन्दा राजा बलिले के भन्नुभयो? त्यसो भए सङ्कल्प लिनुहोस्। सङ्कल्प लिनुहोस् भन्दा यता वामन भगवानले भन्दै हुनुहुन्छ, सङ्कल्प लिनुहोस् अनि बल्ल मैले लिन्छु। राजाको विश्वास हुन्न, दिएको फेरि ले भन्न पनि फेरि लाग्दैन। जबसम्म लिखित हुँदैन तबसम्म पक्को हुँदैन अरे कि बोलेको त के भनोस् अब भएन। तर आजभोलि त बोलेको पनि हुन्छ है, रेकर्ड गरेर राख्नुभयो भने। यहाँ बोलेको हेर्नुहोस् त, अहिले कहाँ कहाँ विदेशबाट, कहीँ जापान, कहीँ अस्ट्रेलिया, कहीँ हुन त अमेरिकातिरका मान्छे अहिले सुतेका छन्, तैपनि पछि हामीले हेर्छौँ, पछि सुन्छौँ, हामीलाई अनुकूल मिल्दैन भन्नुहुन्छ श्रोताहरू। त्यही भएर आजभोलि कहीँ पनि कार्यक्रम हुँदै गर्दा प्रत्यक्ष रूपमा उपस्थित हुनुभएको छ उहाँहरूलाई त ठिक छ, जो प्रत्यक्ष हुन सक्नुहुन्न, सम्भावना छैन, उहाँहरूको लागि नि ध्यान गरेर यी प्रविधिहरू आएका छन्, यी प्रविधिहरूको सदुपयोग गर्दै गर्नुहोला। हजुरहरू पनि ठिक छ, प्रत्येक दिन यहाँ आउन सक्नुहुन्न, हिजोको के प्रसङ्ग थियो, अस्तिको के प्रसङ्ग थियो, हामीहरूले सुन्न पाएनौँ भनेर पश्चाताप नगर्नुहोला। घरमै बसी बसी बिस्तारामा सुती सुती तातो चिसो के खाने हो, बसेर हो कि सुतेर हो कि आडा लाएर हो कि नलाइकन हो, जसरी सुन्न चाहनुहुन्छ त्यो घरमै बसी बसी सुन्न सक्नुहुन्छ। त कहाँ सुन्ने भन्नु होला, फेरि कहाँ गएर सुन्ने, जहाँ कहीँ त्यो पाइँदैन। अनि त्यसपछि के गर्नु होला, यो आजभोलि जसले प्रवचन सुनाउँदैछ नि हजुरहरूलाई, त्यसैको नाम युट्युबमा गएर सर्च गर्नु होला। त्यसैको नाम युट्युबमा गएर सर्च गर्नुभयो भने यहाँ चलेका पनि अन्यत्र भएका पनि ती पावन प्रसङ्गहरू हजुरहरूले श्रवण गर्न पाउनुहुन्छ एउटा। अनि अर्को देवघाटमा हरिहर सन्यास आश्रम छ, हजुरहरूलाई थाहा छ नि हो, त्यो हरिहर सन्यास आश्रम त्यसैको नामबाट हरिहर टिभी, हरिहर आश्रममा केवल टिभी जोडिदिनु होला, हरिहर टिभी भनेर युट्युबमा गएर सर्च गर्नुभयो भने पनि त्यहाँ गएर हजुरहरूले पावन प्रसङ्गहरू सुन्न पाउनुहुनेछ। तर देश विदेशमा रहेका सम्पूर्ण श्रोताहरूले सुन्नुभएको छ, यो त बोलेको पनि काम गर्यो कि गरेन, आजभोलि लेखेकाले मात्रै होइन बोलेकाले नि गर्छ त्यो भएर भनेको। कहीँ पनि रहेर हजुरहरूले त्यसलाई सुन्न पाउनुहुनेछ। त्यो भएर यहाँ उसले बलिले वामन भगवानलाई के भन्नु, वामन भगवानले बलिलाई भनेर हुँदैन, सङ्कल्प लिनु। सङ्कल्प लिएपछि बल्ल मैले लिन्छु भन्दा राजा बलिले भन्दैछन् मेरो विजेत नगर्नु न, 3 पाइलो जमिन पनि मैले सङ्कल्प गरेर दिने, सङ्कल्पै गरेर लिने भए अरू धेरै लिनु, त्यसरी हुँदैन भन्दै गर्दा यता वामन अवतार भगवानले पनि त्यही भन्नुभयो, यति भूमि मात्रै होइन, यतिले हुँदैन, अरू पनि माग भनेर राजा बलिले भन्दै गर्दा तिमी साना साना रहेछौ, ब्राह्मण हौ, पक्कै पनि तिमी जस्तै बौनी कन्या खोजेर मैले विवाह गरिदिउँला, घर बनाइदिउँला, जति पनि सामग्रीहरू चाहिन्छन् सबै व्यवस्था मैले बनाइदिउँला, त्यो सबै माग भन्दै गर्दा पनि वामन भगवानले के भन्नुभयो, होइन म सन्तुष्ट ब्राह्मण हो, मलाई केही चाहिन्न भनेर अन्तिममा गएर सङ्कल्प गरिसकेपछि अब अगाडि धेरै लामो नजाउँ, दुई पाइलोमा सबै सर्वस्व नापिदिनु भयो। नापिदिइसकेपछि तीन पाइलाको प्रसङ्ग थियो, अर्को पाइलो कहाँ राख्ने? वामन भगवानले बलि राजालाई सोध्नुहुन्छ, दुई पाइलोमा मैले सबै नापिसकेँ, अब तेस्रो पाइलो कहाँ राखौँ भन। भनिसकेपछि राजा बलि पनि कम हुनुहुन्थेन, एकछिन मौन भएर विचार गर्नुभयो अनि वामन अवतार भगवानलाई सोध्नुभयो, भगवान एउटा प्रश्न मेरो मनमा उपस्थित भएको छ, त्यसको उत्तर दिनुहोस्, के हो भन्दा वामन अवतार उसले बलि राजाले भन्नुभयो, धन ठुलो कि धनवान ठुलो? धन ठुलो हुन्छ कि धनवान ठुलो हुन्छ भन्नुहोस्। भन्दै गर्दा राजा यता वामन अवतार भगवानले भन्नुहुन्छ, भाइ धन भन्दा त धनवान ठुलो, धन त आउँछ जान्छ, हजुरहरूले पढ्नु भएको होला, हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्नु खाएको वेश आनन्दी मनले, मुना मदनको पुस्तक पढ्नुभयो नाम गरेको, त्यहाँ त्यो प्रसङ्ग आउँछ। यो त आउँछ जान्छ, यो आउने जाने हातको मैला हो, तर ठुलो भनेको त धनवान हो। त्यसकारण राजा वामन अवतार भगवान म धनवान बाँकी छु, धन मात्रै हजुरले दुई पाइलाले नाप्नु भएको, म बाँकी छु, के गर्नुहोस् अब मेरो शिर म बाँकी छु, मेरो शिरमा हजुरले अर्को चरण राख्नुहोस् भनिसकेपछि यता वामन अवतार भगवानले के भन्नुभयो बलिलाई, देव शिर भन्नुभयो अरे, त्यहीँबाट देउसी सुरु भएको अरे। त्यहाँबाट के भन्नुभयो वामन अवतार भगवानले बलि राजालाई भन्नुभयो देव शिर, तिम्रो शिर देव भनिसकेपछि त्यहाँबाट के भयो देउसिरे, देउसिरे सुरु भयो। अनि एउटा कुरा देउसिरे, अनि अर्को कुरा के भयो त शिर दिइसकेपछि यता वामन अवतार भगवानले भन्नुभयो अरे भइगयो भइगयो भन्दा भन्दै भैलो भैलो भएको अरे। भइगयो भइगयो भन्दा भन्दै के भयो भैलो हो। त्यहाँबाट सुरु भएको देउसिर भनिसकेपछि शिर दिएर अनि अर्को तृतीय चरण कहाँ राखिदिनु भयो, शिरमा राखिदिनु भयो। राखिसकेपछि जसरी त्यहाँबाट बलि राजा पनि आफ्नो वाक्यबाट च्युत हुनुभएको थिएन, दिनुभएको थियो सर्वस्व। त्यस्तै प्रकारले यहाँ पनि राजा हरिश्चन्द्रले के भन्नुभयो, विश्वामित्र ऋषि हजुर पनि के गर्नुहोस्, ब्रह्मर्षि चिन्ता नगर्नुहोस्, मैले यो राज्य छोडेर अन्यत्र कहीँ जान्छु भनेर सर्वस्व दिएर के गर्नुभयो, काशीतिर जानुभएको थियो। अन्न क्षेत्रमा भोजन गरेर भगवान विश्वनाथको माता अन्नपूर्णाको दर्शन गर्दै भागीरथी नदीको किनारमा बसेर आनन्दले जप गरेर बस्नुभएको थियो। पुग्नुभयो विश्वामित्रजी, दक्षिणा खै, दक्षिणा देऊ भनेर गइसकेपछि अरू केही उपाय भएन। अनि त्यसपछि गएर आफ्नै रानी अनि त्यसपछि पुत्रलाई पनि के गरिदिनु भयो, उहाँले बेच्नुभयो। त्यो प्रसङ्ग पनि हजुरहरूलाई सबैलाई ज्ञात छँदैछ। अर्थात् यहाँबाट के थाहा हुन्छ, पुत्र राज्य पनि गइसक्यो, पत्नीलाई पनि बेच्नुभयो, पुत्रलाई पनि बेच्नुभयो, के को लागि? केवल आफ्नो सत्यको पालन गर्नको लागि, सत्यबाट म च्युत नहौँ भन्नको लागि। त्यो सारा गरिसकेपछि अझ विश्वामित्रलाई त्यति धनले पनि पुगेन। त्यो धनले पनि नपुगिसकेपछि फेरि दक्षिणाको याचना गर्दै त्यो बेलामा कति अरे भने सायद 10 करोड स्वर्ण मुद्रा दक्षिणाको रूपमा माग्नुभयो। त्यो 10 करोड स्वर्ण मुद्रा माग्दै गर्दा त्यहाँबाट पनि नपुगिसकेपछि फेरि अन्तिममा गएर के गर्नु पर्यो, विश्व राजा हरिश्चन्द्र काशी वाराणसीको गल्ली गल्लीमा घुम्दै जानुभयो। मलाई कसले किन्छ, मलाई कसले किन्छ भन्दै भन्दै घुम्दै गइसकेपछि डोम राजा भनेको घाटमा बसेर आएका ती लासहरूलाई पोल्ने काम गर्ने, मसान घाटमा काम गर्नेको जो नायक, त्यो नायकले के गरे, राजा हरिश्चन्द्रलाई किने। किनिसकेपछि अहिले पनि त्यो घाट हजुरहरू वाराणसीमा जानुभयो भने जो गइसक्नुभयो ठिक छ, नगएका व्यक्तिहरूले पनि के गर्नु होला, हरिश्चन्द्र घाट कहाँ होला भनेर सोध्नु होला। त्यहाँ दुईवटा घाट छन् लास जलाउने, एउटा मणिकर्णिका घाट अनि अर्को हरिश्चन्द्र घाट। मणिकर्णिका घाटमा त यो प्रसिद्धि छ कि 108 लास प्रत्येक दिन जल्नै पर्छ, नजले तुस्का बनाएर भए जलाउने प्रचलन।
108 भन्दा धेरै हुन्छन्, 24 घन्टा जलेका हुन्छन्, कहिल्यै चिता त्यहाँ निभ्दैन, जलिरहेका हुन्छन्। हरिश्चन्द्र घाटमा जानुभयो भने त्यहाँ पनि जल्छन्। अनि त्यहाँ अर्को बिजुलीको पनि शवदाह गृह बनाएका छन्, कोही यताउता पाइएका त्यस्ता सामान्य व्यक्तिहरूलाई त्यहाँ पनि जलाउँछन्। त्यही त्यो घाटमा, त्यही भएर राजा हरिश्चन्द्र त्यहाँ गएर डोम राजाको काम गरेको भएको भएर त्यो घाटको नाम के रहेको? हरिश्चन्द्र। अब यी प्रसङ्ग रानी पनि कसैको घरमा नोकर्नी भइसकेपछि पुत्र रोहितलाई सर्पले टोकेर उनको मृत्यु भयो। मृत्यु भइसकेपछि पुत्रको वियोगमा उनले विलाप गर्न थालिन्। विलाप गर्दै गर्दा गाउँका व्यक्तिहरू सबैले भने कि यो चाण्डालनी हो, बालकहरूलाई खाने हत्या गर्ने हो भनेर धेरैले अपमान गरे। रात्रिको समयमा आफ्नो पुत्रलाई लिएर दाह संस्कार गर्नको लागि उनी हरिश्चन्द्र घाटमा पुगिन्। पुगिसकेपछि राजा हरिश्चन्द्र दाह संस्कार गर्नको लागि तयार थिए, तर संस्कार गर्नुभन्दा पहिला शुल्क चाहिन्थ्यो, जो दिनुपर्ने थियो त्यहाँको नियम। दिने केही पनि थिएन। केही नभइसकेपछि रानीले के गर्न थालिन्, त्यहाँ बसेर विलाप गर्न थालिन्। तिम्रा पिता राजा हुनुहुन्थ्यो, म रानी थिएँ, तिमी राजकुमार हौ, तर आज यस्तो स्थिति, यस्तो विडम्बना भयो, तिम्रो अन्तिम संस्कार गर्नको लागि, कर दिनको लागि, शुल्क दिनको लागि मसँग केही छैन भनेर विलाप गर्दै गर्दा राजा हरिश्चन्द्रले चिने, रानीलाई पनि चिने, आफ्नो पुत्रलाई पनि चिनिसकेपछि अनि केही व्यवस्था मिलाएर जलाउनको लागि चितामा तयार गरेर आएका थिए। रोहितलाई जलाउने बेलामा अब हामीहरू पनि बाँचेर कुनै सार्थकता छैन, यही चितामा हामीहरू पनि जलेर जानुपर्छ भनेर तयार भएका। त्यो बेलामा आद्याशक्ति जगदम्बा के हुनुभयो, प्रकट भएर अनि आकाशमा पुष्पवृष्टि हुन थाल्यो। आद्याशक्ति जगदम्बाले कृपा गरेर त्यहाँबाट के गरिदिनु भयो, स्वर्गबाट दिव्य विमान आयो अनि विमानमा चढेर राजा हरिश्चन्द्र, रानी अनि रोहितका साथसाथमा स्वर्ग आरोहण गरेका यी पावन प्रसङ्गहरू यहाँ धेरै छन्। यदि यसको भित्र चिन्तन गर्न थाल्ने हो भने भन्न नसकिने छ। त्यस्तो प्रकारको दुःखद स्थिति छ, विषम परिस्थिति छ। त्यस्तो परिस्थितिमा पनि राजा हरिश्चन्द्रले आफ्नो धर्मबाट कहिल्यै पनि राजा हरिश्चन्द्र विचलित हुनु भएन। यहाँबाट के हुन्छ ज्ञान? त्यही भएर के भन्छन्, प्राण जाई पर वचन नजाई। आफूले गरेको जो वचन प्रतिज्ञा कहिले पनि नष्ट नहोस्। प्राण नष्ट भएर केही आपत्ति छैन, यो त आएको हो, फेरि जन्म लिन्छ, मरेर गए पनि केही आपत्ति हुँदैन, तर आफूले गरेको प्रतिज्ञाको कहिल्यै पनि नष्ट नहोस् भनेर लागिरहनुपर्छ भन्ने यी राजा हरिश्चन्द्रका प्रसङ्ग। अनि त्यसपछि अगाडि गइसकेपछि अब यहाँ राजा जन्मेजयले महर्षि वेद व्यासजीलाई यी महाभगवतीका यी महिमाहरू, भगवतीका यी पावन प्रसङ्गहरू, ती भगवतीको आराधना कसरी गर्ने भन्ने यी प्रसङ्गहरू धेरै सोध्नु भएको छ। त्यो अवस्थामा भगवती आद्याशक्ति जगदम्बाका विभूतिहरूको पनि यहाँ वर्णन गरिएको छ। यद यद विभूतिमत्सत्वं श्रीमदुर्जितमेव वा तत्तदेवावगच्छत्वं पराशक्त्यंश सम्भवं तस्मात् सर्वप्रयत्नेन संसेव्या भुवनेश्वरी पलालमिव धान्यार्थी त्यजेद अन्यम अशेषतः। तर ब्रह्मा विष्णु महेश आदिलाई पनि सृष्टि स्थिति लय आदि कार्य सम्पन्न गर्नको लागि आद्याशक्ति जगदम्बाको आवश्यकता पर्ने भएको कारणले गर्दा सबै साधक मुमुक्षुहरूले, कर्ताहरूले के गर्नुहोला, प्रयत्नपूर्वक भुवनेश्वरीको आराधना गर्नुहोला। कसरी? जसरी पलालमिव धान्यार्थी त्यजेद अन्यम अशेषतः, अन्य अनुष्ठान उपासना आदिलाई परित्याग गरेर, जसरी धान चाहने व्यक्तिले पराललाई छोड्छ भनेका थियौँ, त्यो पङ्क्ति यहीँ आयो हेर्नुहोस्। अन्यत्र वेदान्तको एउटा ग्रन्थ छ पञ्चदशी। पञ्चदशी नामक ग्रन्थ विद्यारण्य स्वामीले लेख्नुभएको। विद्यारण्य स्वामीले लेख्नुभएको ग्रन्थमा पनि यो चर्चा आउँछ। त्यही प्रसङ्ग यहाँ महर्षि वेदव्यासले भन्नुभयो, तस्मात् सर्वप्रयत्नेन संसेव्या भुवनेश्वरी पलालमिव धान्यार्थी त्यजेद अन्यम अशेषत। बाँकी नराखिकन अरूलाई छोडिदिनु होला, भुवनेश्वरीको आराधना गर्नुहोला। अमात्य वेद दुग्धाब्धिम प्राप्तं रत्नं मया नृप पराशक्ति पदाम्भोजम कृतकृत्योस्म्यहं ततः। आद्याशक्ति जगदम्बाको साक्षात्कार गरेर उहाँको अनुभूति भयो भने अनि बल्ल के भइन्छ, कृतकृत्य भइन्छ। र आद्याशक्ति जगदम्बाको साधना गर्नु। यदा चर्मवदाकाशं वेष्टयिष्यन्ति मानवा तदा शिवामभिज्ञाय दुःखस्यान्तो भविष्यति। अतएव श्रुतौ प्राहु श्वेताश्वतरशाखिन। उपनिषदहरू धेरै छन्, त्यो मध्येमा एउटा श्वेताश्वतरोपनिषद। श्वेताश्वतरोपनिषदमा यो बताइएको छ, यदि आद्याशक्ति जगदम्बाको कृपा नभइकन मुक्ति हुन चाहनुहुन्छ भने के गर्नुपर्छ अरे? जसरी अब आजभोलि गुन्द्री त बुन्नै छोड्नुभयो, गुन्द्री गयो हेर्नुहोस् त के के आई, यी कसरी बनेका हुन् भनेर चिन्तन गर्नुहुन्छ भने कुरै नगर्नु। कुन तत्त्वबाट यिनी बनेका हुन् भन्ने हो भने ती परालले बनाएका, ती कुशले बनाएका, कति दिव्य थिए तिनलाई छोडिदिनु भयो। जसरी त्यो गुन्द्रीलाई बेरिन्छ, चटाइलाई बेरिन्छ, त्यस्तै प्रकारले पुरै आकाशलाई बेरेर गोलो बनाउन सक्नुभयो भने आद्याशक्ति जगदम्बाको कृपा नभइकन पनि मुक्ति होला, नभए हुनेवाला छैन। आकाशलाई कसले बेर्न सक्छ त्यसरी भन्नुहोस् त, कसैको सम्भव छ? मैले भनेको होइन, श्वेताश्वतर उपनिषदमा भनेको छ, यदा चर्मवदाकाशं वेष्टयिष्यन्ति मानवा तथा तदा शिवामभिज्ञाय दुःखस्यान्तो भविष्यति। शिवा आद्याशक्ति जगदम्बालाई नजानिकन पनि दुःखको शान्ति हुन सक्ला, नभए दुःखको शान्ति हुने सम्भावना छैन। कीर्तयेत् सततं देवीं सवै मुच्येत बन्धनात् तस्मात् सर्वप्रयत्नेन भज राजन महेश्वरीं। हे राजन, हे जनमेजय, यदि यो दुःख रूपी संसारबाट, दुःख रूपी दावानलबाट बस्ने इच्छा छ भने, मुक्त हुने इच्छा छ भने के गर्नु? सबै प्रयत्न गर्न, तस्मात् सर्वप्रयत्नेन भज माहेश्वरीं, महेश्वरीको के गर्नु? भजन गर्नु। तस्यां चित्तलयो यस्य तस्या आराधनां स्मृतं राजन राज्ञं पराशक्ति भक्तानां चरितं मया। उनको आराधना भनेको के? चित्तलाई लिएर आद्याशक्ति जगदम्बामा लगाउनु। तर तप भनिन्छ नि, तप, तपस्या भनेको के? सबैका लक्षण हुन्छन्। कुनै पनि वस्तुलाई जान्नु छ भने शास्त्रमा दार्शनिकहरूले चिन्तन गर्नुभएको छ, लक्षण प्रमाणाभ्याम हि वस्तु सिद्धि। वस्तु सिद्धि गर्नको लागि, वस्तुको साक्षात्कार गर्नको लागि लक्षण चाहिन्छ अनि प्रमाण चाहिन्छ। लक्षण भनेको व्यक्तिको पहिला स्वरूप, अनि त्यो स्वरूपलाई जान्नको लागि प्रमाण। यहाँ पनि के प्रमाण त त्यो आद्याशक्ति जगदम्बालाई जान्नको लागि तस्याम चित्तलय तप हुनु पर्यो। तप भनेको के? मनसस् चेन्द्रियाणाम च ऐकाग्र्यम परमं तप। मन र इन्द्रियलाई के गर्नु? जहाँ मन छ त्यहाँ इन्द्रिय हुन्। यदि मन यहाँ छैन, इन्द्रिय मात्रै छन् भने पनि काम हुँदैन। त्यही भएर हेर्नुहोस्, वस्तु अगाडि हुँदा हुँदै पनि मन यहाँ छैन भने वस्तुको प्रत्यक्ष हुँदैन। धेरै त्यसमा कारणहरू छन्। सांख्य दर्शनमा गएर हजुरहरूले अध्ययन गर्नुभयो सांख्य दर्शनको भने त्यहाँ बताइएको छ, अति दूरात सामीप्यात इन्द्रियघातात मनोनवस्थानात सौक्ष्मात व्यवधानात अविभवात समानाभिहाराच्च। यति हेतु छन् वस्तु भएर पनि प्रत्यक्ष नहुनु। एउटा कुरा अति दूरात भनेको धेरै टाढा, वस्तु त छ तर के छ, धेरै टाढा छ। धेरै टाढा भयो भने पनि वस्तुको प्रत्यक्ष हुँदैन। जहाज उडेको देख्नुहुन्छ नि, यहाँ कतै जहाज अलिक टाढा पुग्यो भने देखिन्छ त? देखिँदैन। टाढा भएर नदेखिएको अति दूरात। अनि सामिप्यात, जो अत्यन्त नजिक छ, आफ्नै मुख हेर्न पर्यो, आफ्ना आँखा हेर्न पर्यो भने के गर्नुहुन्छ? हेर्न सकिन्छ? आफ्नो आँखा आफ्नो मुख कहिल्यै पनि हेर्न सकिन्न। किन? नजिक भएको कारणले गर्दा। हजुरले भन्नुहोला हामीले ऐनामा गएर हेर्छौँ, ऐनामा त प्रतिबिम्ब हेर्नुहुन्छ, त मुख पनि हेर्न सक्नुहुन्न, आँखा पनि हेर्न सक्नुहुन्न। आँखाको मुखको त के हो? प्रतिबिम्ब। त नजिक भएको कारणले गर्दा त्यही भएर आफ्नो आत्माको स्वरूप, परमात्माको स्वरूप पनि के छ? अत्यन्त नजदिक छ। हजुरहरूले शिव महिमा स्तोत्र कहिलेकाहीँ पाठ गर्नुहुन्छ? पुष्पदन्ताचार्यले रचना गरेको शिव महिमा स्तोत्र त्यहाँ बताएको छ, नमो नेदिष्ठाय प्रियदवदविष्ठाय च नमो। परमात्मा अत्यन्त नजिक पनि हुनुहुन्छ अनि परमात्मा टाढा पनि हुनुहुन्छ। तद्दूरे तदवन्तिके, टाढा पनि नजिक पनि।
अनि एउटै वस्तु टाढा पनि नजिक पनि यो कसरी हुन सक्छ? जसले साक्षात्कार गरेको छ त्यसको लागि नजिक, जसले साक्षात्कार गरेको छैन त्यसको लागि टाढा। जसको हृदयमा आएर व्यक्ति बसेको छ त्यो टाढा भए पनि के छ? नजिकमा छ। अनि नजिकमा त छ, तर जसको हृदयमा बसेको छैन भने त्यो व्यक्ति टाढा। यो यस्य हृदय नास्ति समीपस्थोपि दूरतः। हृदयमा बसेको छैन भने नजिक भए पनि व्यक्ति के छ? टाढा। त्यस्तै प्रकारले जसले त्यो परमात्माको साक्षात्कार गरेको छ त्यसको लागि परमात्मा हुनुहुन्छ नजिक, जसले साक्षात्कार गरेको छैन त्यसको लागि हुनुहुन्छ पर। त्यो अति सामीप्यात, अत्यन्त नजिक भयो भने पनि व्यक्तिको प्रत्यक्ष, वस्तुको प्रत्यक्ष हुँदैन। अति दूरात सामीप्यात अनि इन्द्रिय घातात, इन्द्रिय नष्ट भयो। रूप हेर्नको लागि त आँखा चाहियो नि, रूप त छ तर आँखामा मोतिया भयो भने मोतिया बिन्दु भयो भनेदेखि देख्न सकिन्छ त। इन्द्रिय घाता, सुनेनन् भने शब्द त छ तर कानले काम नगरे के गर्ने? इन्द्रिय घात भयो, इन्द्रिय नष्ट भयो भने पनि वस्तुको साक्षात्कार हुँदैन। अति दूरात सामीप्यात इन्द्रिय घातात मनोनवस्थानात, सबैभन्दा ठुलो कुरो यो मन स्थितिमा छैन। वस्तु छ, इन्द्रियले पनि हेर्दैछन् सुन्दैछन्, तर मन स्थितिमा का किरणहरू ती झ्यालबाट भित्र प्रवेश गरे भने त्यो सूर्यको किरणमा साना साना कण देखिन्छन् कि देखिँदैन? ती कणको नाम हो त्रसरेणु। ती अणुमा 6वटा परमाणु छन्। 6वटा परमाणु भएर त्यो त्रसरेणु बनेको। अहिले पनि यहाँ असङ्ख्य त्रसरेणु उडेका छन्, तर सूक्ष्म भएको कारणले गर्दा हामीले देखिँदैन। सूर्यको किरणको माध्यमले ती देखिन्छन्। सौक्ष्म्यात, सूक्ष्म भएको कारण। हेतु गन्दै जानु होला कति भए? अति दूरात सामीप्यात इन्द्रियघातात मनोनवस्थानात सौक्ष्म्यात। सूक्ष्म भयो भने पनि वस्तुको प्रत्यक्ष हुँदैन। यी 5 भए। व्यवधानात, कसैले ढाकिदिएको छ। अब यो पर्दादेखि उता के छ हामीले देख्न सकिँदैन, उताका व्यक्तिहरूले यहाँ के छ देख्न सकिँदैन। व्यवधान भयो भने त्यस्तै हामीहरूको पनि के छ, बिचमा मायाको पर्दा, माया जवनिका छन्न, मायारूपी पर्दाले ढाकिएको कारणले गर्दा हामीले आफ्नो वास्तविक स्वरूपलाई जान्न सकेका छैनौँ। व्यवधानात अनि अभिभवात। अभिभव भनेको धेरै शक्ति भएको पदार्थको अगाडि सानो थोरै शक्ति भएको पदार्थको महत्त्व नहुनु। अहिले मध्याह्नको समयमा हजुरले छतमा लगेर सानो घिउले त्यो दीप बाल्नुभयो भने त्यो दीपको कुनै महत्त्व हुन्छ? त्यही दीप रात्रिको कालमा पुरै छतलाई उसले प्रकाशित गर्न सक्छ। अनि अर्को समानाभिहारात, तिल ल्याएर राख्नुभयो हजुरले, तिल 1 किलो तिल ल्याउनु भयो, भोलि हवन गर्न पर्ला नि त। हवन गर्नको लागि के गर्नुभयो? तिल ल्याएर राख्नुभयो। त्यो तिल ल्याएर राखिसकेपछि अर्को व्यक्तिले त्यही हजुरले राखेको तिलमा एक मुठी ल्याएर राखिदियो। राखिसकेपछि हजुरले भन्नुभयो तिम्रो तिल यहाँ नराख्नु पर्ने थियो, राखिहाल्यौ, तिमीले जो राखेका हौ त्यही निकालेर ल्याऊ भनिदिने भने उसले राखेको, आफूले राखेको तिल आफ्नो आफ्नो निकालेर लान सक्छ त? अब मिलिसक्यो त्यहाँ त समान भयो। तिलमा तिल मिलाइसकेपछि समान। अथवा बाल्टीमा पानी थियो, तिल पनि अलि पर छोडिदिनुहोस्, बाल्टीमा पानी पुरै भरिएको थिएन, अर्को व्यक्तिले ल्याएर एक गिलास पानी राखिदियो। अब हजुरले भन्नुहोस् तैँले राखेको तेरो गिलासको पानी लया भन्ने भने त्यो पानी लान सक्छ त? समान भयो भने पनि व्यक्तिको के हुँदैन, प्रत्यक्ष हुँदैन। त्यही भएर चोरले के गर्छ अरे भने जता भिड छ त्यतै भागेर अनि चोर चोर भनेर जो चोर त्यसको ठुलो सोर गर्छ त्यहाँबाट। अर्कैतिर एक्लै मान्छे नभएतिर गयो भने त पक्रिन्छ। समूहमा गएर अनि चिल्लाउन थाल्यो भने कसैले पनि पक्रिँदैनन्। त्यो समान भयो भने पनि के हुन्छ, वस्तुको प्रत्यक्ष हुँदैन। यी हेतु भए ख्याल गर्नुहोला, वस्तु हुँदा हुँदै पनि प्रत्यक्ष नहुनुमा आज 8 दिन भयो, अनि भोलि कति दिन हुने हो? भोलि 9 दिन हो नि त। भोलि अर्थात् समापन। अब समापनको सत्रमा अब पर्सि त फेरि विजयादशमी टिको लगाउनु पर्ला। टिको लगाउनको लागि भोलि पनि केही विधि व्यवस्थाहरू हजुरहरूले मिलाउनु पर्ने होला। त्यसको लागि अब हजुरहरू भन्नुहोस्, आजदेखि त आजसम्म 1 बजेदेखि भनेका थियौँ, कहिले सवा कहिले 1:30, त्यस्तै यस्तै बज्दै गएको थियो। अब भोलि हजुरहरू यो पण्डालमा जति पनि उपस्थित हुनुहुन्छ कति बजे सुन्नको लागि तयार हुनुहुन्छ, त्यसमा दुईवटा विकल्प, एउटा 11 अनि अर्को 11:30, यी दुईवटा विकल्प छन्। अब यसमा हजुरहरूले चयन गर्नुहोस्, 11 बजेदेखि सुन्ने कि 11:30 बजेदेखि सुन्ने? होइन, हजुरहरूले भन्नु पर्यो ल, अब 11 कि 11:30? 11 भन्ने आयो कताबाट? 11, 11, 11:30 बजेदेखि प्रारम्भ गऱ्यो भने मान्नुहोस् 1:30 बजेसम्म प्रवचन हुन्छ। त्यसपछि गएर त्यतापट्टिका यज्ञीय कार्यक्रमहरू पनि सम्पन्न हुन्छन्। अनि यता प्रवचन सम्पन्न गरिसकेपछि गएर सबैले पूर्णाहुति गर्छौँ। पूर्णाहुति भइसकेपछि सायद अब भोलि नै हजुरहरूलाई सम्भव भयो भनेदेखि फुलपाती विसर्जन गर्ने कार्यक्रम पनि भोलि नै गर्नुभयो भने, अनि अन्यत्र कोही कहीँ जानुपर्ने अनेक प्रकारका कार्यहरू पनि हुन्छन्। जतिसक छिटो भयो भने सम्भव होला, किनकि भोलिको पाठ अब द्वादश स्कन्ध केवल अन्तिम स्कन्ध मात्रै बाँकी छ। त्यो पाठ पारायणकर्ता आचार्य गुरुदेवको भनाइ छ कि 10, 10:15सम्म, 10:30 भित्रभित्रै उहाँले पाठ समापन गर्नुहुन्छ। पाठ सम्पन्न भइसकेपछि त्यो 11 भन्नुहोस् अथवा 11:30 बजेदेखि के हुन्छ, 11 बजेदेखि नै प्रवचन प्रारम्भ हुन्छ। हजुरहरू फेरि अन्तिम दिन छुट्नुभयो भने अन्तिम दिनको जो महत्त्वपूर्ण रस हो नि, सारांश, त्यो सारांशबाट छुट्नुहुन्छ, फेरिदेखि वञ्चित हुनुहोला नि, ख्याल गर्नु। अन्त भला सो भला, अन्तिम भला भयो, किनकि अन्त्य यामति सा गति, अन्तिम समयमा जस्तो प्रकारको बुद्धि हुन्छ त्यस्तै प्रकारको हाम्रो गति हुन्छ। तर हाम्रो अन्तिम सुध्रियो भने सबै सुध्रिन्छ। र अन्तिम समयमा देवी भागवत यो महापुराणको सबैको सार तत्त्वको बारेमा संक्षिप्त रूपमा त्यो पनि विचार चिन्तन हुन्छ। त हजुरहरू समयमा उपस्थित भएर के गर्नुहोला, त्यो सार तत्त्व पनि श्रवण गर्नुहोला भन्दै, अनि मैले एउटा दृष्टान्त हजुरहरूलाई सुनाएर, सोच्न त मैले धेरै सोचेको थिएँ, तर जुन सोचेर आउँछु त्यो कुरा यहाँ हुँदैन, अरू अरू के के आउँछ के के आउँछ। गुरु महाराजले भन्नुहुन्छ यो होइन भाइ, तैँले यो भन्, यो भन्ने होइन, तैँले यो भन् भन्न प्रेरणा गरिदिनुहुन्छ। आज त्यो तृष्णा देवीको कहाँबाट आयो कहाँबाट आयो सोचेकै होइन, यहाँ प्रसङ्ग आउँदै गर्दा आयो। जति सोचेका थिए ती सबै यत्तिकै बच्ने भयो। हजुरहरू सुन्नबाट वञ्चित हुनुहुन्छ, यहाँबाट वञ्चित नहुनुहोस्। हजुरहरूले हरिहर टिभीमा गएर सुन्नुभयो भने सारा सर्वस्व जो जो पनि जहाँ जहाँबाट भन्नुपर्ने हो पुरै कुरा, तर नआत्तिकन सुन्नुहोला। श्रीमद्भागवत महापुराणको सत्सङ्ग चल्दैछ अहिले हाम्रो यहाँ पण्डालमा। सायद टाढा टाढाको पनि कति श्रोताहरू हुनुहुन्छ, हजुरहरूले सायद कार्ड दिनुभएको छैन होला, हजुरहरूले चिन्न पनि चिन्नुभएको छैन होला, तर मसँग पनि उहाँसँग म सम्बन्ध भनेको सत्सङ्गबाट हो, मेरो सम्बन्ध भएर पनि होइन, सत्सङ्गको सम्बन्धले, प्रवचनको सम्बन्धले कति श्रोताहरू यहाँ आएर बस्नुभएको छ, हजुरसँग अपरिचित हुनुहुन्छ, हजुरहरूले कार्ड पनि दिनुभएको छैन। कता कता मैले यहाँबाट देख्छु उहाँ नित्य श्रोताहरू, किनकि उहाँहरू जहाँ पनि प्रवचन हुन्छ हरिहर टिभीको त कहिल्यै छोड्नुहुन्न उहाँ। एक दिन कतै केही भयो भने होइन हाम्रोमा नआएर हो कि उहाँबाट नभएर हो कि के भयो, हामी त पानीबाट निकालेर फालेको माछा जस्ता भयौँ, कसरी समय यापन गर्ने भन्नुहुन्छ। अनि यो क्षेत्रमा कहीँ पनि प्रवचन भयो भनेदेखि, किनकि मैले पनि उहाँबाट भन्दै गर्दा भन्छु, यदि हजुरहरूको कहीँ नजिक पाइक पर्ने हुनुहुन्छ भने अमुक ठाउँमा सत्सङ्ग चल्दैछ है, आउनु होला भनिसकेपछि श्रोताहरू आउनुहुन्छ। त्यसै गरी हजुरहरू पनि जिज्ञासु बनेर पिपासु बनेर सुन्दै जानुभयो भने त्यहाँ प्रसङ्गहरू श्रीमद्भागवत महापुराणको अहिले महात्म्य अनि प्रथम स्कन्धको 10 अध्यायसम्म सम्पन्न भएको थियो। यहाँ आउनुभन्दा पहिलो दिन यहाँ हामीले 17बाट सुरु गऱ्यौँ, 16 गतेसम्म त्यो प्रवचन कति भएको थियो त भन्नुहुन्छ भने 60 दिन, 60वटा प्रवचन महात्म्यदेखि लिएर 10 अध्यायसम्म भएको छ। फेरि पनि अब तत्काल नहोला, केही समयपछि प्रारम्भ हुन्छ त्यो 11 अध्यायबाट, कति दिनसम्म चल्छ त्यो चलिरहन्छ, हजुरले समय मिलाएर सुन्नुहोला। यो सम्पन्न भइसकेपछि पनि फेरि अहिले जो स्वामी विमलानन्द सरस्वती नामको यो युट्युब च्यानलबाट अहिले यहाँ लाइभ भइरहेको छ, देश विदेशबाट सम्पूर्ण श्रोताहरूले सुनिरहनु भएको छ। त्यसमा दसैँको केही दिनपछि हजुरहरूले सुन्नुहोला श्रीमद्भागवत महापुराणका ती पावन प्रसङ्गहरू आउँछन्। त्यसबाट सप्ताह विधिले गरिएका प्रवचनहरू त्यसमा आउँछन्, हजुरहरूले सुन्दै गर्नुहोला, ध्यान दिएर सुन्नुहोला, मन लगाएर सुन्नुहोला, आफ्नो लागि भनेर सुन्नुहोला, अरूको लागि नसुनिदिनु होला। अरूको लागि सुनिदिनु भयो भने त्यसले काम नगर्न पनि सक्छ, आफ्नो लागि भनेर सुन्नुभयो भने काम गर्छ। एउटा दृष्टान्त हजुरहरूलाई सुनाएर अनि आजको प्रसङ्ग मैले समापन गर्छु। 5, 7, 10 मिनट कति लाग्ला चिन्ता नगर्नुहोस्। 4 बज्यो, 10 मिनट अगाडि गए पनि केही चिन्ता हुँदैन होला नि, भोलि फेरि 4:15 बजे सुन्न पाइँदैन। एउटा दृष्टान्त सुनेर अनि मैले समापन गर्छु। एउटा थियो मदारी। मदारी चिन्नुहुन्छ नि मदारीलाई? मदारी भन्ने चिन्नुभएको छ? मदारी भनेको बाँदरलाई नचाउने, बाँदरलाई नचाएर खेल देखाएर आफ्नो व्यवहार चलाउने व्यक्ति, त्यसलाई मदारी भन्छन्। अब यहाँ बाँदरलाई नचाउँछ कि नचाउन पनि थाहा छैन। बाँदरलाई पनि नचाउँछन्, भालुलाई पनि नचाउँछन्, अनि त्यसै गरेर बाख्रालाई पनि नचाउँछन्। व्यक्तिले पेटको लागि कहाँ के गर्दैन भन्न सकिँदैन, केही पनि गर्छ। एउटा मदारी थियो, त्यो मदारीले के गर्थ्यो, उसँग विचित्रता के थियो भन्नुहुन्छ भने 5वटा उसँग बाख्रा थिए अनि 5वटा उसँग बाँदर थिए। ती 5वटा बाख्रा अनि बाँदरलाई लिएर गाउँ गाउँमा सहर सहरमा गएर खेल देखाउँथ्यो। खेल देखाएपछि त्यहाँबाट जो प्राप्त हुन्थ्यो त्यसैले उही माझीले ऐ बजारमा लगेर बेचेर ल्याए चाहिँ त्यो खेल देखाएर जो प्राप्त हुन्थ्यो, खेल देखाइसकेपछि अन्तिममा कटौरा लिएर घुम्थ्यो कि त्यो घुमिसकेपछि 1-2 रुपियाँ जसले दिन्थे त्यही लिएर आफ्नो घरको व्यवहार चलाउँथ्यो। एक दिन एउटा गाउँबाट खेल देखाएर अर्को गाउँमा जाँदै थियो, गर्मीको समय थियो। एउटा रुखमुनि गएर छायामा बस्यो, त्यही नजिकै इनार रहेछ, कुवा रहेछ, पानी निकालेर खायो। बाँदर बाख्रालाई पनि साथमा राखेर बस्यो, एकछिन आराम गर्यो। आराम गरेर अब जानु पर्यो भनेर हिँड्दै थियो। त्यही बेलामा कमण्डलु लिएका, हातमा डन्डा समाएका एकजना सन्त महात्मा आउनुभयो। आइसकेपछि उहाँ पनि पैदल यात्रा गर्दै आउनुभएको थियो, प्यास लागेको थियो, गर्मीले आतिनु भएको थियो, त्यही छायामा बस्नुभयो अनि हातखुट्टा धोएर पानी पिएर एकछिन बस्नुभयो। उहाँ बस्न थाल्नुभयो, माझी जान थाल्यो, के मदारी जान थाल्यो। मदारी आफ्ना बाख्रा बाँदर लिएर हिँड्दै थियो। हिँड्दै गर्दा महात्माले भन्नुभयो, भाइ तिमीले यी बाँदर अनि बाख्रा किन साथमा राखेका छौ, के गर्छौ यी बाँदर र बाख्राबाट तिमीले? भन्दै गर्दा त्यो मदारीले भन्यो कि बाख्रा अनि बाँदरबाट मैले खेल देखाउँछु, खेल देखाएर यो खेलबाट जो प्राप्त हुन्छ त्यसैबाट मैले आफ्नो आजीविका चलाउने गरेको छु। भनिसकेपछि महात्माको मनमा जिज्ञासा लाग्यो, तिमीले बाँदर अनि बाख्राबाट खेल देखाउँछौ, कस्तो खेल देखाउनु रहेछ, मलाई पनि देखाउनु, मलाई पनि देख्ने इच्छा भयो, हेर्ने इच्छा भयो। भनिसकेपछि मदारीले यसो हेरो, बाबासँग केही पनि छैन, यी केही नभएका बाबालाई खेल देखाएर के पाइएला, केही पनि पाइँदैन, मैले एक्लो व्यक्तिलाई खेल देखाउन्न भन्यो। महात्माले आग्रह गर्नुभयो, भाइ एकपटक खेल देखाउन, मलाई पनि खेल हेर्ने इच्छा भयो। भनिसकेपछि उसले सोच्यो, महात्मा कहीँ हिमालयबाट आउनुभएको होला, अरू केही नभए नि केही जडीबुटी केही औषधि दिनुभयो भने काम लाग्छ भनेर आदि मनले महात्माले धेरै आग्रह गरिसकेपछि पुरै मनले होइन, आदि मनले उसले के गर्यो, खेल देखायो। खेल देखाइसकेपछि उसको खेल हेरेर महात्मा प्रसन्न हुनुभयो। प्रसन्न भइसकेपछि भन्नुभयो, तिम्रो खेलबाट म प्रसन्न भएँ, अब तिमीलाई केही चाहिएको छ भने माग, मेरो दिने यस्तो नियम छ, तिमी बसेर आँखा बन्द गरेर ध्यान गर, जबसम्म म बोल्दिनँ तबसम्म आँखा नखोल्नु, जबसम्म म बोल्दिनँ, आँखा खोल्न भन्दिनँ तबसम्म के गर्नु, आँखा बन्द गरेर शान्त भएर बस्नु। भनिसकेपछि त्यो मदारीले केही न केही पाइएला, केही न केही दिनुहुन्छ भनेर आँखा बन्द गरेर बस्यो। 5 मिनट भयो, 10 मिनट भयो, 15 मिनट भयो, आँखा खोल्न भन्नु होला बाबाले भनेको आँखा खोल्नै भन्नु भएन, आत्तियो। आत्तिसकेपछि एउटा आँखा मात्र यसो खोलेर हेरेको त बाबा त छैनन्, बाबा गए। अनि त्यसपछि अर्को आँखा खोल्यो, अर्को आँखा खोलेर यसो हेरेको त बाँदर पनि छैनन्, बाख्रा पनि छैनन्, आफ्नो त्यो डमरू पनि छैन, डन्डा पनि छैन, झोला पनि छैन, केही पनि छैन, सर्वस्व हराइसक्यो, बाबा पनि नभइसकेपछि आत्तियो। अनि आत्तिएर हेर्न थाल्यो कि बाबा रहन्छन्, यो बदमास रहेछ, मबाट खेल सिकाउने तरिका सिक्यो, अनि त्यसपछि गएर मेरो आजीविकाको साधन नै लुटेर खेल देखाउनको लागि लिएर गयो भनेर ऊ आत्तियो। भन्नुहोस् त, सर्वस्व नै हराइसकेपछि व्यक्ति त आत्तिनु स्वाभाविक हो। आत्तियो, छटपटायो।
अनि आत्तिएर धेरै बेर भएको छैन, कमसेकम यही बाटो कतै गएका होलान् भनेर त्यो मदारी अगाडि जाँदै थियो। जाँदै गर्दा दैव संयोग के भयो भन्नुहुन्छ भने उताबाट शोभायात्रा आउँदै रहेछ। एउटा शोभायात्रा आउँदै थियो, त्यो यात्रामा बाजा पनि बजाइरहेका थिए, हात्ती पनि थियो, हात्तीको सुँडमा माला थियो। भएको के थियो भन्नुहुन्छ त्यो नगरको राजाको मृत्यु भएको रहेछ। त्यहाँको नियम के थियो भने राजा बनाउनको लागि पेटबाट जन्मेको पनि राजा नहुने, पेटीबाट जन्मेको पनि राजा नहुने। पेटी भनेको मतपेटी, पेटबाट जन्मेको राजाको परम्पराबाट जन्मेको पनि राजा नहुने, अनि चुनावबाट जितेर गएर पनि मतपेटीबाट पनि जन्मेको राजा नहुने। के प्रचलन थियो? राजा मरिसकेपछि राजाको हात्तीलाई माला दिएर नगर परिक्रमा गराइने, अनि त्यो हात्तीले जसलाई माला लगाइदिन्छ त्यही राजा भयो। यो नियम थियो त्यहाँको। त्यही नियम अनुरूप त्यहाँको राजाको मृत्यु भएको रहेछ। राजाको हात्तीको सुँडमा माला दिएर नगर परिक्रमा गरिँदै थियो। यताबाट मदारी गयो, गइसकेपछि उताबाट आएको हात्तीले के गर्यो, मदारीको काँधमा माला लगाइदियो। लगाइदिइसकेपछि शोभायात्रामा जति पनि व्यक्तिहरू आएका थिए सबैले भने राजाको जय हो, महाराजाको जय हो, हजुर हाम्रो राजा बन्नुभयो, हजुर हाम्रो राजा बन्नुभयो। मदारी अचम्म पर्यो, ठिक छ ती साधन गए भने ठिकै भयो, कमसेकम राजा त बने, त्यो पनि राम्रो भयो, ठिकै भयो भनिसकेपछि उसले मदारी हुँ पनि भनेन, केही भनेन। उसलाई त्यही नजिकै नुहाए, श्रृङ्गार गरे, आभूषण लगाइदिए, राम्रा राम्रा वस्त्र लगाएर रथमा राखेर राज सिंहासनमा लगेर अभिषिक्त गरेर राखे। अब उसका रानीहरू पनि भए, सेवकहरू पनि भए, धेरै समयसम्म ऊ आनन्दले राज्यमा सुख भोग्दै बस्यो। एक दिन सेनापति आएर के भन्दैछन्, महाराज छिमेकी राजाले हाम्रो देशमाथि आक्रमण गर्यो, अब युद्धको लागि जानु छ, तयार हुनुहोस् भनेर सेनापतिले भन्दै गर्दा त्यो राजाले भन्छ, ओहो म त मदारी हुँ, मलाई युद्ध गर्ने कला आउँदैन, म कसरी गएर लड्ने? सेनापतिलाई भन्दैछ, म नगए पनि त हुन्छ होला, तिमीहरू गएर लड, म नगए पनि हुन्छ भन्दै गर्दा सेनापतिले भन्छ, महाराज सबैभन्दा अगाडि हजुरको रथ लाग्छ, हजुर अगाडि, त्यसपछि बल्ल हामी यो हजुर जानै पर्छ भनिसकेपछि मदारीले पनि सोच्यो अब के गर्नु, समस्या कोही मर्ता क्या नै करता, अब मर्ने स्थिति आइसकेपछि जसरी भए पनि जानु पर्यो भनेर मन नगरी नगरी जसरी उहाँ मन नभइकन खेल देखाएको थियो त्यस्तै प्रकारले मन नलागी नलागी सुसज्जित भएर रथमा बसेर युद्धको लागि हिँड्यो। हिँड्दै गर्दा त्यो रथ लाने व्यक्तिले त्यही बाटो लिएर गए जहाँ उसका बाँदर हराएका थिए, बाख्रा हराएका थिए, सन्तको दर्शन प्राप्त भएको थियो। लिएर त्यो रुख देखिसकेपछि उसलाई याद आयो, ओहो यहीँ मेरा बाख्रा हराए, बाँदर हराए, यहीँ महात्मासँग मेरो भेट भएको, त्यसपछि म राजा भएँ, हो न हो तिनै महात्माको कृपाले, तिनै महात्माको दयाले म राजा भएको हुँला भन्ने भयो। ती महात्मालाई देख्न पाए त फेरि म दर्शन गर्न जाने थिएँ, युद्धबाट पनि बचाइदिने थिएँ होला भन्ने सोचेको थियो। यसो हेर्दै गर्दा त्यही रुखमुनि महात्मालाई पनि देख्यो उसले, आनन्दले गम्छा बिछाएर सुतेका। ए आनन्द सुतेकालाई देखिसकेपछि रथ चलाउने व्यक्तिलाई भन्यो, भाइ रोक एकछिन भनेर त्यो रथलाई बाटामै रोकेर अनि त्यहाँबाट आफ्ना श्रृङ्गार जति निकालेर जुत्ता चप्पल जो लगाएको थियो खोलेर महात्मालाई गएर साष्टाङ्ग प्रणाम गरिसकेपछि महात्माले भन्यो, मदारी तँ त राजा बनिस्, वाह रे वाह भनिसकेपछि उसले भन्छ, महात्मन हजुरकै कृपाले म राजा बने, हजुरलाई थाहा छ म मदारी हुँ, मलाई युद्ध कला आउँदैन, अहिले कहाँ हिँडेको छस् त भन्दा छिमेकी राजाले आक्रमण गरेका छन्, पडोसी छिमेकी राज्यबाट आक्रमण भयो, युद्धको लागि हिँडेको छु, हजुरलाई थाहा छ म युद्ध गर्न जान्दिनँ, मलाई हजुरले युद्धबाट बचाइदिनुहोस् भनेर भनिसकेपछि महात्माको एउटै थियो उपायहरू त केही थिएन, बस आँखा बन्द गर, आँखा बन्द गर भनेर महात्माले भन्नुभयो। अनि त्यो मैले जबसम्म भन्दिनँ तबसम्म नखोल्नु। आँखा बन्द गरेर बस्यो। उही पहिलाको चाहिँ 5 मिनट भयो, 10 मिनट भयो, 15 मिनट भयो, खोल भन्नु होला भन्नु नि। डरायो त्यो बेला पनि यसो आँखा खोल्यो, आँखा खोलेर हेरेको हात्ती पनि छैन, साथमा आएका जो सैनिकहरू थिए ती सैनिकहरू पनि छैनन्, रथहरू पनि छैनन्, केही पनि छैन। यसो हेरेको बाबा त्यहीँ छन्। अनि बाबा त्यहीँ भइसकेपछि पहिला हराएका बाँदर पनि आए, पहिला हराएका बाख्रा पनि आए, अनि त्यसपछि डमरू पनि त्यही छ, डन्डा पनि त्यही छ। यसो हेरेको त आफूले लगाएका आभूषण वस्त्रहरू पनि छैनन्, पहिला मदारीका जुन थिए तिनै छन्। अब कस्तो भयो त्यसलाई भन्नुहोस् त, कहाँबाट खसे जस्तो भयो? भयङ्कर भइसकेपछि उसले प्रार्थना गर्दै भन्यो महात्मालाई, भगवान् मैले त युद्धबाट बचाउन भनेको थिएँ, हजुरले त मलाई राज्यबाटै हटाइदिनु भयो, के भयो भन्दै गर्दा महात्माले भन्नुभयो, भाइ तैँले मलाई खेल देखाएको थिइस् नि, त्यही खेलको बदलामा मैले पनि तँलाई खेल देखाएँ। त्यो खेलको बदलामा मैले खेल देखाएको, यदि तैँले श्रद्धा भक्तिपूर्वक पुरै मनले खेल देखाएको भए त राजा बनिसकेपछि फेरि झरेर यहाँ आउनुपर्ने थिएन, त राजा नै बन्ने थिइस्। तर आदि मनले खेल देखाएको कारणले गर्दा तँलाई के हुनु पर्यो, फेरि झरेर आउनु पर्यो। त्यसको बदलामा त्यसको परिणाम फल भनेको यति हो, अब त पहिला जस्तो थिइस् त्यही हिसाबमा हिँड चल भनेर महात्माले के भनिदिनु भयो लगाइदिनु। मान्नुहोस् यो कथा केवल त्यो मदारीको मात्रै होइन, त्यो कथा हामीहरू सबैको हो। के हो भनेर चिन्तन गर्नुहुन्छ भने मदारी भनेका को हामीहरू, हामीले पनि के गर्छौँ? ती पाँचवटा बाँदर भनेका को हुन्? पाँचवटा बाँदर भनेका हाम्रा ज्ञानेन्द्रिय। यी ज्ञानेन्द्रिय आँखा, नाक, कान, जिउरो, छाला, यी ज्ञानेन्द्रिय के हुन्? पाँचवटा बाँदर हुन्। अनि हामीहरूका यी कर्मेन्द्रिय वाक, पाणी, पाद, पायु, उपस्थ, यी पाँचवटा कर्मेन्द्रिय के हुन्? बाख्रा हुन्। बाख्रालाई हजुरले जति खुवाए पनि कहिले अगाउन सक्नुहुन्छ? खुब अगायो भनेर ल्याउनु भयो भने पनि यसो घाँस देख्यो भने के गर्छ? चरिहाल्छ। त्यस्तै हाम्रा यी कर्मेन्द्रिय पनि एकछिन कहिले पनि शान्त भएर बस्न सक्दैनन्, कर्म गरिरहन्छन्। ती के हुन्? बाँदर। अनि ज्ञानेन्द्रियको हुन् बाँदर, कर्मेन्द्रियको हुन् बाख्रा। यिनै बाख्रा र बाँदरलाई लिएर खेल देखाएर यिनीबाट जो पाइन्छ त्यसैबाट त हामीले आजीविका चलाएका छौँ कि अरू केही छ? यिनै इन्द्रियबाट खेल देखाएर आजीविका चलाएका छौँ। खेल देखाउँदै गर्दा के गर्नु? त्यही मदारीले झैँ आदि मनले श्रद्धा भक्तिपूर्वक होइन देखाउनको लागि, ए त्यो व्यक्ति त गयो अरे त्यहाँ नवाह ज्ञान महायज्ञमा सुन्नको लागि, म पनि गइदिन पर्ने भयो, जानुपर्ने भयो, गइदिनु पर्ने भयो, म पनि गइदिनु पर्यो, आएन भन्लान् भनेर आयो भने के भयो? त्यो फर्ज निभाउनको लागि आएको, फर्ज निभाउन आयो भने फर्जी, फर्ज निभाउन आयो भने के हुन्छ? फर्जी। त्यस्तै प्रकारले त्यो मदारीले पनि के गरेको थियो? पुरै मनले होइन, पुरै श्रद्धाले होइन, केवल आदि मनले देखाएको कारणले गर्दा त्यो फल प्राप्त गर्यो। त्यही भएर हामीहरूले पनि जुन यज्ञ अनुष्ठान आदि साधना गरेका छौँ, पुरै मनले गऱ्यौँ भने त्यो कक्षामा पुगिसकेपछि, त्यो आसनमा पुगिसकेपछि फेरि झरेर आउन पर्दैन। यदि आदि मनले गऱ्यौँ भने फेरि झर्नुपर्छ। त्यही भएर के गर्न, देखी देखावा होइन, श्रद्धा भक्तिपूर्वक अगाडि हामीहरू यी धार्मिक अनुष्ठानहरू गर्नुपर्छ भन्ने यहाँबाट थाहा हुन्छ। त्यो भएर यो शारदीय नवरात्रको पावन प्रसङ्गमा आद्याशक्ति जगदम्बाको आराधना गरेर शक्ति हामीहरूले आर्जन गरौँ अनि हाम्रा यी मनमा रहेका आसुरी वृत्तिहरू सबै नष्ट भएर जाउन् भन्ने आद्याशक्ति जगदम्बासँग, हरिहर भगवानसँग अनि राष्ट्रदेव पशुपतिनाथसँग प्रार्थना गर्दै अब भोलि जो पनि अगाडिका भागहरू जति भन्न सकिएला ती भनेर अनि त्यसपछि हामीहरू के गर्छौँ, समापन गर्नेछौँ। आज अब यो अष्टम दिनको दिवाकालीन सत्रलाई यहीँ समापन गर्दछौँ। हरिः ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, श्रीमद्देवीभागवत नवाह ज्ञान महायज्ञ को, यज्ञ पुरुष भगवान को, राष्ट्रदेव पशुपतिनाथ को।